तपाईँलाई एउटा कारणले मन नपर्ला, मलाई एउटा कारणले मन नपर्ला होइन, तर यो नेताहरूले दिनरात चाहिँ हामीले मिडिया र टिभीमा बसेर यिनीहरूले हेट्रेड, घृणा, एउटा पार्टीले अर्को भरे खाने बेलामा सबै मिलेका छन् है, एउटाले अर्कोलाई गाली गरेको मैले धेरै अगाडि पनि भनेको थिएँ। मैले चाहिँ बच्चाहरूको अगाडि टिभी खोल्नलाई पनि मलाई डर लाग्छ भने, किनभने जसले जसलाई गाली गरेर समाजलाई के दिएको छ? एउटा नेताको तपाईँ खोल्नुहोस् त, सुन्नुहोस् त भाषण, अर्कालाई गाली गर्ने भन्दा बाहेक केही छैन। अनि त्यसपछि के हुन्छ त? अनि हामीले सिक्ने चाहिँ के? उनीहरूभन्दा जसको उनीहरूले गाली गर्छन् होइन, जसको अलिकति बल छ तुजुक छ उसले चाहिँ कुट्छ, त्योभन्दा पनि धेरै एग्रेसिभ भएको छ भने आगो लगाउँछ। केपी ओलीले आजसम्म कुन सकारात्मक कुरा गर्नुभएको छ र उहाँले मुक्का खाँदाखेरि अचम्म मान्नुपर्ने? उहाँले पनि भेट्यो भने मुक्का हानिदिने हो मान्छेलाई। अब कुन इज्जतले उहाँले नहानेर बस्नुभएको छ? मुखका छुरा त सधैँ चलाइरहनुहुन्छ त। अनि आफूले गर्दा चाहिँ ठिक, अर्काले चाहिँ तपाईँले जे दिनुहुन्छ त्यही पाउनुहुन्छ हो।
नेपालमा पहिलो पटक होला कि बालवाला मन्त्रीलाई गाडीबाट पिएसओ सहित झारेर मन्त्रीको गाडीमा आगो लगाएको, सायद सुनिएको थिएन। यहाँले सुन्नुभएको थियो?
अब यस्तो नि त, नेपालमा पहिलोपटक धेरै कुरा भएको छ नि त। पहिलोपटक चाहिँ 17,000 मान्छे मैले मारेको भनेर भन्ने मान्छे प्रधानमन्त्री हुनुभएको छ।
5000को जिम्मा लिने मान्छे।
5000को जिम्मा लिने। पहिलोचोटि चाहिँ यो 23 सिट जितेर संसदमा प्रधानमन्त्री भएर बसेर अब अझै अब यो दिनु पनि पर्ला कि नपर्ला जस्तो मिलिजुलीको कति कति 2 1 1 पनि नगर्दा पनि होला भनेर भन्ने प्रधानमन्त्री देखाएको छ। जुन देशमा हामीले पहिलोचोटि त अपोजिसन भनेको चाहिँ के अरे कुनै काण्डहरू भयो भने त्यो काण्डलाई लुकाउनको लागि अगाडि बढ्ने त्यस्तो खालको अपोजिसन देखेको छ। पहिलोचोटि के के देखेको छ, के के देखेको छ नि, अझै देख्दै जाइन्छ पहिलोचोटि।
तर विश्वमा के सन्देश जाला हेर्नुहोस् त, बालवाला मन्त्री चढेको गाडीबाट मन्त्रीलाई झारेर पिएसओलाई झारेर युवाहरूले आक्रोशपूर्वक विदेश जाने विषयमा, इपिएसको परीक्षाको विषयमा कोरिया जान नपाएको झोकमा मन्त्रीकै गाडी जलाएर भनेपछि विश्वमा जाने सन्देश के छ नेपालको? हामी त बुद्धको देश भनेर विश्वले चिनाउन चाहन्थ्यौँ, हामी सगरमाथाको देश भनेर विश्वले चिनाउन चाहन्थ्यौँ, पशुपतिको देश भनेर विश्वले चिनाउन चाहन्थ्यौँ, हामी त मन्त्रीको गाडी जलाउने देश भनेर चिनाउन पुग्ने अवस्थामा पुग्यौँ। कसको कारणले भयो यो?
अब कसको कारणले भनेर भन्दाखेरि तपाईँले के अरे संसारमा नि सबै कुराको जिम्मा सबैले लिएर बसेको हुँदैनन्। संसारभरि के हुन्छ भनेदेखि एउटा जर्नलिजम गर्ने मान्छेहरू हाम्रो जस्तो जर्नलिजम पनि गरेको छ, नेतागिरी पनि गरेको छ, सहकारी पनि खोलेको छ, यता पनि गरेको छ, उता त्यस्ता हुँदैन।
अनि विश्वमा कहीँ हुन्छ पत्रकारले भिसी बनाउने?
पत्रकारले ग्यारेन्टी दिएर त्यही त
पत्रकार तपाईँ त प्राध्यापक पनि पढ्नुभयो, म ग्यारेन्टी लिन्छु भनेर पत्रकार सार्वजनिक कार्यक्रममा बोल्छ, भिसी बनाउने।
होइन। अब यो यस्तो के जब चाहिँ नि राइट ठाउँमा राइट मान्छे गएर एउटा इमान्दारीपूर्वक आफ्नो पेसाको काम गरिरहेको छैन तब यस्ता कुरा सबै आउँछन्। हेर्नुहोस्, मैले चाहिँ अघि तपाईँलाई विश्वमा कहीँ होला भनेर जहाँ संसारभरिको जर्नलिस्टहरूले र त्यो उनीहरूले चाहिँ दिनुपर्ने इम्पोर्टेन्स नेपाललाई कति हो त्यो दिँदाखेरि Nepal is a corrupt country, the leaders are corrupt, Dahal did this, Dahal पनि भन्दैन, दहल did this होइन। यो अब किन नि इन्टरनेसनल जर्नलमा नि एनसेलको कुरा आएको छ, मोस्ट करप्ट कन्ट्री भनेर भन्ने छ। अब के यसमा के मेसेज जानुपर्ने छ र? तर त्यहाँ बसेको डाक्टरहरू चाहिँ ओहो नेपाल भन्ने देशमा चाहिँ नेताहरूले यसो गरिरहेका छैन भनेर भन्दैनन्। त्यहाँ बस्ने डाक्टरले चाहिँ नेपालमा चाहिँ कति रिसर्च भइरहेछ मेडिकल साइन्समा, त्यहाँको चाहिँ बिरामीहरूको स्टेटस के छ, त्यहाँनिर चाहिँ एउटा बिरामी कति, एउटा डाक्टरले चाहिँ कतिवटा बिरामी हेर्छ, हो त्यस्तो कुरामा इन्ट्रेस्टेड हुन्छन्। सबैजना आफ्नो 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 सेक्टरको छन्। त्यसैले हरेक ठाउँको बेइज्जत चाहिँ हामीले भोग्नु नै पर्छ, किनभने हामीले चाहिँ यस्ता नेताहरूलाई बोकेर बसेको छौँ, हामी अझै चेत्दैनौँ।
अब मुक्का प्रहार भयो, खोया प्रहार भयो,
खुकुरी पनि त भयो नि।
खुकुरी प्रहार भयो, गाडी जलाइयो।
सबै पहिलोचोटि हो।
अब के छ? अब त आत्मघाती भन्दा केही पनि बाँकी छैन।
हेर्नुहोस्, मैले त नि उमेशजी, मैले पहिले पनि भनेर भनेको, यो नेताहरू एक दिन अब श्रीलङ्का जस्तो हुन्छ, भाग्छन् भाग्छन् भने यिनीहरू भागेर पनि नेपाल चाहिँ, नेपाली चाहिँ संसारभरि छन् र यिनीहरूलाई त्यो पनि लखेटी लखेटी हिर्काउँछन्।
अब
केही तिमीहरूलाई छैन अब उपाय, सुध्र गर।
भनेपछि विदेश गएर पनि यिनी सन्चो पाउने होला।
कहाँबाट सन्चो पाउँछ, कसरी सन्चो पाउँछ भन्नुहोस् त? नेपाली छैनन् त्यहाँ। यो नेपाल चाहिँ नि मजबुरीले गएको छन्, कोही आफ्नै चोइसले गएको छन्, कोही योभन्दा राम्रो पाइन्छ भनेर गएको छन् है। तर कहीँ न कहीँ नेपाल त छ नि भित्र। अनि यो नेपालीले दुःख पाएको, नेपालमा यस्तो भएको र अर्कोले चाहिँ तेरो देश यस्तो हो भनेर त्यही हियाएर तेरो देशमा यस्तो भइरहेछ भनेर भनेर हियाएको, त्यो त सबै त्यसको मनमा लागेको छैन र नेपालीको मनमा।
अब म
अनि हान्न त हान्छन् नि त, यी जाउन् त। मलाई त डर लाग्छ हेर्नुहोस्, यिनीहरूका छोराछोरीलाई खोजेर जुन विदेश छन् नि यिनीहरूका छोराछोरी, यिनीहरूका छोराछोरीलाई कुट्न नथालुन् नेपालीहरूले, विदेशमा बसेका नेपालीले।
बडो बडो डरलाग्दो सम्भावना देखियो।
यो सम्भावना त आउँछ आउँछ नि त नि। आफू बसेर दिनरात नफरतको खेती गर्नु छ, अनि हामीसँग चाहिँ प्रेम, हामीले चाहिँ प्रेम दिनुपर्ने, यिनीहरूलाई आदर दिनुपर्ने, एप्रिसिएसन भएन अरे प्रचण्डलाई। के कुरा गरेको छ एप्रिसिएट गर्ने, गर्नुहोस् न केही कुरा गरिदिउँला नि एप्रिसिएसन।
उहाँले छोरीको बिहे गरिदिनु भयो, बडो विवादमा तानिनु भयो।
छोरी कि नातिनी के हो?
ए नातिनी, सरी, नातिनीको बिहे गरिदिनु भयो, विवादमै तानिनु भयो। त्यो पाँच तारे होटलमा उहाँले गरेको खर्च, त्यो तडक भडक र हिजो छापामारका बिहे, बन्दुक साटेर सिन्दुर र बन्दुक साटेका हिजोका प्रगतिशील बिहे, आज उहाँको नातिनीको बिहे गर्दा गिजाइरहेको थियो। सारा मान्छेले उहाँलाई क्रिटिसाइज गर्यो। त्यतिमा उहाँ सम्हालिदिनु भएन। फेरि उहाँ चाहिँ हेलिकप्टर, सेनाको हेलिकप्टर चढेर एउटा तस्बिर सार्वजनिक गर्नुभयो जहाँ नातिनी ज्वाइँ र उहाँको परिवारहरू। उहाँले चाहिँ यो देशलाई आफ्नो सम्पत्ति ठान्नुभयो, पेवा ठान्नुभयो, सेनाको हेलिकप्टरको दुरुपयोग गर्नुभयो भने फेरि आरोप लाग्यो। प्रचण्ड सुध्रिनुहुन्न कहिल्यै?
होइन, प्रचण्ड सुध्रिने नसुध्रिनेसँग त मलाई केही मतलबै छैन। हेर्नुहोस्, प्रचण्डको साइकोलोजी, प्रचण्डले चाहिँ यो सबै गरेको चाहिँ प्रचण्डले मुलुकको लागि गरेकै होइन रहेछ। एउटा कसैले उहाँलाई चाहिँ ल गर भनेर उहाँलाई दियो हात हतियार सबै, र उहाँको एउटै लक्ष्य रहेछ कसरी चाहिँ म चाहिँ जसको विरोध गरेको थियो तिनीहरू जस्तो हुनेको रहर रहेछ होइन।
ए हिजो हेलिकप्टर चढ्नेहरूको विरोध गर्नुभयो, मन्त्री बन्नेहरूको, प्रधानमन्त्री,
त्यो बिहाको हेर्नुहोस् उमेशजी, मैले पनि तपाईँलाई पनि थाहा छ, मैले पनि लास्ट इयर छोराको बिहा गरेको होइन। र मैले चाहिँ छोराको बिहा गर्दाखेरि मेरो पनि एउटै छोरा थियो, मैले पनि पुरा तामझाम गर्न सक्थेँ, तर मैले के गरेँ भने मैले त्यो 5वटा भन्दा धेरै म साइपाटो लान्न है। मलाई कतिले त गाली गरे त के भएको यस्तो 5वटा साइपाटोको किस्ती लान्छस् भनेर भने, मैले 5वटा लगेँ भनेदेखि कमसेकम अर्कोलाई त ए अलिकति हुने खाने, म सोसाइटीमा राम्रै फाइनेन्सियल स्टेटसमा छु होइन, मसँग बस्ने घर पनि छ, मेरो आफ्नो पर्सनल गाडी पनि छ होइन, मलाई यसो 2-4 लाख रुपियाँ खर्च गर्नु पऱ्यो भने पनि मलाई गाह्रो पनि छैन, म गर्न पनि सक्छु, किनभने मैले पनि 35 वर्षसम्म जागिर खाएर बसेको हो।
स्ट्याटस, सोसल स्ट्याटस राम्रो,
त्यसले गर्दाखेरि तर म सक्थेँ होला नि त नि। मलाई के लाग्यो भने मैले यसरी चाहिँ सिम्प्लिफाई गरेँ भने अर्को मान्छेलाई त प्रेसर पर्दैन नि भोलि, मभन्दा अलिकति कम फाइनेन्सियल ऊ भएको मान्छेले ए हुनेले पनि गर्दो रहेछ नि त भनेर भने, तर 5वटाले नमिल्ने भएको हुनाले पछि त्यो सगुनहरू हाम्रो धेरै राख्नुपर्ने भएको हुनाले मैले 7वटा साइपाटोको किस्ती पठाएको। म पनि त 2000 पठाइदिन सक्थेँ नि त। अनि जो मान्छेलाई चाहिँ कसैले हेर्छन् त्यो मान्छेले त एउटा साधारण कुरा गर्नुपर्छ। म साधारण भएर बसेँ भने मेरो चाहिँ इज्जत बढ्छ भन्ने होइन, म देखाउँछु। त्यो गर्न नपाएको, खान नपाएको, त्यो लाउन नपाएको, त्यो सबै चाहिँ अहिले यिनीहरूले गर्दैछन्। तर बिचराहरू यिनीहरूलाई थाहै छैन होला, यिनीहरूले त्यत्रो पैसा कमाएका छन्, घुस खाएका छन्, दुनियाँ लुटेका छन्। यिनीहरूलाई एक बोतल रक्सीको $60,000 पर्छ भन्ने थाहा छ कि छैन? खाएको छन् यिनीहरूले, आफ्नो पैसाले खाँदैनन्। $60,000 वाला रक्सी त खाएको छैनन् होला नि यिनीहरूले, भन्नुहोस् त। त्यो
देश लुटेर त खान पनि सक्छन् है।
होइन, आफ्नो पैसाले खाँदैनन् यिनीहरू। अब हेर्नुहोस्, बिहामा एक पैसा पनि खर्च भएन अरे होइन। अनि यिनीहरूको त त्यो ब्याग बोक्यो, म कहिले बोल्दिनँ थिएँ यस्तो कुरा, किनभने यस्तो पेटी कुराहरूमा मलाई बोल्न पनि मन लाग्दैन, यस्ता यी छोटा मान्छेहरूका छोटा कुरामा बोल्न मन लाग्दैन। ब्याग त कसैले उपहार दिएको हुनसक्छ नि, तपाईँलाई ल्याएर दिएछ गुच्चीको ब्याग कसैले?
उहाँ त अब प्रधानमन्त्रीको नातिनी
तपाईँलाई वाइएस त्यो त केही फाइदा हुन्छ र पो दिन्छन् त नि। इमरान खान किन जेल गएको त? पाकिस्तानको इमरान खान उसले पाएको गिफ्टहरूलाई चाहिँ उसले पर्सनल बनाएर राखेको हुनाले जेल गएको होइन त? उनीहरूले गिफ्टलाई चाहिँ पर्सनल बनाउन पाउँछन्? 40 लाखको हिराको हार मोदीसँग लिएर आएर राख्न पाइन्छ? त्यो मुलुकको होइन।
भनेपछि हेलिकप्टर त
त्यत्रो गाली गरेको राजा वीरेन्द्रकोमा त त्यहाँ सङ्ग्रहालयमा त छ त कुन कुन देशले दिएको प्रेजेन्टहरू भनेर राखेको त।
भने,
राज त्यत्रो खराब राज संस्था भनेर यिनीहरूले भन्ने, सबै लुट्ने राज संस्था, पर्सनल कुरा राख्न पाइन्छ? तपाईँले हरेक कुनै पनि डेभलप मुलुकहरूको पार्टीको हुन्छ नि त नि, पार्टीको एउटा चाहिँ जुन नियमावली हुन्छ नि, त्यसमा बाहिरका देशहरूको हेर्नु न यिनीहरू कुनै पनि किसिमको उपहारहरू चाहिँ आफ्नो उसलाई थाहा नदिकन लिन पाइँदैन, आफ्नो कार्य समितिलाई नदिकन थाहा पाइँदैन र त्यो चाहिँ पार्टीको हुन्छ। मुलुकको त्यसरी लिन पाइन्छ? मुलुकको प्रधानमन्त्रीले प्रेजेन्ट लिने हो, त्यो मुलुकको लागि दिएको कि पर्सनललाई दिएको? प्रधानमन्त्री छोडेर आउनु नि, अनि त्यसपछि पाएका प्रेजेन्ट चाहिँ आफ्ना हुन्छन्। गर्न पाइन्छ त्यस्तो कुरा? जे पाए त्यही भनिदिने।
तर उहाँले भने सुन्नु भएन, एउटा छोरी एउटा
अनि अब हेलिकप्टरको कुरा सुन्नुहोस् है। मलाई हेलिकप्टरमा प्रचण्ड के प्रोग्राममा मैले सुनेको चाहिँ होइन, प्रचण्ड केही प्रोग्राममा जानुभएको अरे, अनि त्यसपछि अन the way चाहिँ उहाँ चाहिँ त्यही नजिकै पर्ने, अब 3 मिनटको थियो के थियो, त्यसपछि उहाँ नातिनीलाई भेट्न जाने, अब त्यो अब हेर्नुहोस् है, यदि यो सेड्युलमा चाहिँ प्रोग्राम थिएन भनेदेखि, थियो भनेदेखि प्रचण्ड अघिल्लो दिन चाहिँ अब सबै म यस्तो गर्ने र उस्तो गर्ने भनेर बोलेर सेड्युलमा चाहिँ प्रधानमन्त्रीले राखेको थियो भने प्रधानमन्त्री जस्तो झुटो, प्रधानमन्त्री जस्तो नैतिकता नभएको मान्छे कोही पनि छैन। र यदि त्यहाँनिर इन the mean time कहिले हुन्छ नि, ओहो छोरीको बाटो नातिनीको बाटो पनि परिहाल्छ, अर्को म्याडम पनि फेरि गङ्गा म्याडम पनि हुनुहुन्थ्यो होइन, ए भेटेर गइहालौँ न भनेर भनेको हो भने म आर्मीलाई भन्छु तपाईँहरूले how dare that. त्यो प्रचण्ड त प्रचण्ड गएको होइन नि, देशको प्रधानमन्त्री गएको, त्यो 3 मिनट र 7 मिनटको बिचमा हेलिकप्टर क्र्यास भएको भएदेखि हाम्रो प्रधानमन्त्री मर्थ्यो कि मर्दैन थियो? अनि कसले, अनि त्यसपछि म भन्छु ल यसमा कन्सपिरेसी छ, यो जसले लिएर गयो प्रचण्डलाई त्यहाँनिर कन्सपिरेसी छ। यदि पहिले नै सेड्युल प्रोग्राम थियो भने प्रचण्ड गलत, प्रचण्ड नैतिकताविहीन, प्रचण्ड झुटो बोल्ने मान्छे, प्रचण्ड ओभरअल खराब, किनभने उहाँले अहिले बोलेको कुरा अहिले बिर्सिनु हुँदो रहेछ, उहाँको दिमाग ठिक छैन, म सबै भनिदिन्छु ल। तर यदि होइन र त्यो इन the mean time त्यसरी बनाएको हो भने जसले बनाएको हो त्यसले प्रचण्डमाथि षड्यन्त्र गरेको, अनि अर्को मदन भण्डारी बनाएर यिनीहरू खेती गर्न खोजेका थिए,
कुरो त गम्भीर त्यतातिर देखियो।
त्यसरी लान पाइन्छ? आर्मीले दिनुपर्छ जवाफ। प्रधानमन्त्रीले त्यही मर्जी भयो अनि मैले लिएर गएँ भनेर आर्मीले भन्न पाउँदैन नि। पाइलटमाथि कारबाही हुनुपर्छ, पाइलटले सोध्नु पर्थ्यो कि पर्दैन थियो? पाइलटले हेड अफिससँग सोधेको छ कि छैन?
यो विषयमा सामाजिक सञ्जालमा एउटा उत्तर पनि देखियो के प्रधानमन्त्री साइकल चढेर हिँड्ने त भनेर प्रश्न पनि।
होइन, जे चढेर हिँड्नु सेड्युल प्रोग्राम अन्तर्गत मात्रै हिँड्नुपर्छ देशको प्रधानमन्त्रीले। जहाँ जहाँ मन लाग्यो त्यही त्यही सरकारी साधनहरू लिएर हिँड्नुपर्छ। भोलि हुन्थ्यो कि हुँदैन थियो लु भन्नुहोस् त। कथम कदाचित चाहिँ त्यो हेलिकप्टर त हो, जे पनि हुन सक्थ्यो नि, पहाडी एरिया छ यस्तो भएको भएदेखि अनि के को जिम्मेवार हुन्थ्यो
जिम्मेवार को हुन्? अत्यन्तै केटाकेटी,
यसमा? आर्मीको चिफ पनि यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ भन्छु म।
उहाँलाई पनि केही स्वार्थ हुनसक्छ,
होइन, उहाँले स्वार्थ होइन, भोलिको दिन कति कन्सपिरेसी थ्योरीहरू निस्किन्थे। मदन भण्डारीको एउटा अहिलेसम्म सुल्झिएको छैन। अनि त माओवादी सबैले त प्रचण्डपछि जो हुने थियो त्यसैको षड्यन्त्र हो भन्ने मैले भन्ने कि भन्नु न, यो न्यारेटिभ लिएर म बोलेको बोले बोलेको बोले गरेँ भनेदेखि
यसको मेसेज के जान्छ?
त्यसको मेसेज चाहिँ के जान्छ नि? यस्ता केटाकेटी काम गर्न पाइन्छ? यस्तो इरेस्पोन्सिबल कुरा गर्नुहुन्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीलाई कसले दियो त्यो सल्लाह?
त्यो जनताले उत्तर खोजिरहेछ।
त्यो त दिनु पर्यो नि त प्रधानमन्त्रीले। उहाँलाई चाहिँ किन जान मन लाग्यो, भेट्न जान मन लाग्यो, तर त्यो डिसिजन कसले गर्यो? त्यो डिसिजनलाई म भनिदिन्छु, प्रचण्डजी त्यो डिसिजन जसले गर्यो त्यसले चाहिँ तपाईँमाथि एकदम ठुलो षड्यन्त्र गर्न लागेको छ भन्ने मैले भनेदेखि हाम्रो प्रधानमन्त्रीको ज्यानको सुरक्षा भएन मैले भनेर भन्यो भने
अब यो पछिल्ला गतिविधि हेर्दा त नेताहरू कोही पनि सुरक्षित छैनन् जस्तो त देखियो त डाक्टर साहब। जस्तो कोही मुक्का खाछन्, कोही खोया खाछन्, कोहीलाई हेलिकप्टरमा यहाँले भने जस्तो कन्सपिरेन्सी त्यहाँ हुनसक्छ, अथवा मन्त्रीका गाडी जल्न थाले,
होइन, केही भएको भइदैन। इरेस्पोन्सिबल काम आफू गर्ने होइन, अनि त्यसपछि त्यसैको सफाइ दिएर जाने, त्यो गलत हो। आर्मी किन बोल्दैन? आर्मीको हेलिकप्टरमा गएको होइन, आर्मीले त्यस्तो फटाइ काम गर्न पाउँछ? यदि सेड्युल थियो भने प्रधानमन्त्रीजी नै उहाँले गलत बोल्नुहुँदो रहेछ, उहाँले जनतालाई ढाँट्नुहुँदो रहेछ, ठग्नुहुँदो रहेछ, उहाँ चाहिँ म अबदेखि केही पनि गर्दिनँ, आजदेखि चाहिँ म अन्नेसेसरी कुराहरूमा हिँड्दिनँ भनेर भन्नुभएको, उहाँ नातिनी ज्वाइँलाई भेट्न जानुहुँदो रहेछ, सम्धि भेट्न जानुहुँदो रहेछ, त्यो गलत भयो, सरकारी उसको दुरुपयोग भयो। यदि प्रधानमन्त्रीको सेड्युल प्रोग्राममा आर्मीले राखे, किनभने आर्मीले त सेड्युल प्रोग्राम त राखेको थियो होला नि त नि, प्रधानमन्त्री कहाँ कहाँ जाने भनेर भन्ने, प्रधानमन्त्रीको हेलिकप्टरको छेउमा कसरी आउने त? कोही आउनै पाइँदैन नि साधारण जनताहरू। प्रधानमन्त्रीको सम्धि भएपछि प्रधानमन्त्रीको सम्धिकै इन्टेन्सन के छ के छ हामीलाई के थाहा र?
त्यसरी
हामीलाई त हाम्रो प्रधानमन्त्रीको सुरक्षा चाहियो,
फोटो खिच्नै पाइएन।
कसरी पाइन्छ त? आर्मीको हेलिकप्टर हामी जानु पाइन्छ? आर्मीको हेलिकप्टरमा त्यहाँ गएर फोटो खिच्नु पाइन्छ?
नेपाली सेना बोल्नुपर्ने बेला भयो
बोल्नु होइन। यस्तो काम गर्दै जाने हो भने नेपाली सेना पनि अर्को भड्कालोमा जाने हो।
भनेपछि प्रधान सेनापतिसँग जनताले जवाब खोजिरहेको छ।
प्रधान सेनापतिले त म त भन्छु जवाब दिनुपर्छ। उहाँले त्यो छोरीलाई ऊ दिएकोमा, सलामी दिएकोमा भन्दा यो चाहिँ नि यो धेरै धेरै ठुलो चाहिँ खतरनाक कुरा हो।
खतरनाक कुरा छ।
प्रधानमन्त्रीको सुरक्षासँग जोडिएको, ज्यानसँग जोडिएको कुरा हो।
यस्तो किन हुन्छ नेपालमा डाक्टर साहब? जस्तो नेताहरू गैर जिम्मेवार भएर हो अथवा यहाँको प्रशासन, यहाँको सुरक्षा निकाय कसको गैर जिम्मेवारी पाउनु हो?
यो कस्तो भनेदेखि नि एउटा मान्छेले यो के भने फुटपाथबाट उठाएर ल्याएर, हाम्रोमा त पहिले पहिले भन्थे हेर्नुहोस्, कुलको छोरी मूलको पानी भनेर भन्थे, त्यसै त भनेका थिएन, केही न केही त जानेको हुन्छ नि त।
मुलाको पानी।
अब केही नजान्ने यिनीहरू केही सिक्नै नपर्ने, केही चाहिँदै नचाहिने। प्रधानमन्त्री भएपछि त्यो छोरी त त्यसै प्रधानमन्त्रीको छोरी भइहाल्यो नि, उसलाई त चाहिने कुरा त सबै पाइहाल्थ्यो होला नि। त्यो सरकारी जागिर त भोलि त सरकारी जागिर खान त जाने होइन होला, मेरो बायोडेटामा चाहिँ एउटा सरकारी जागिर भएको छ भनेर भन्ने। त्यो चाहिँ सल्लाहकार चाहिँ दुखी भएर राजीनामा गर्छन्। अनि त्यसपछि अनि ती केही न केही अनएजुकेटेड, केही नजानेको त्यो मान्छेहरूलाई राखेर मेरा मान्छे भनेर, छोरीले पनि त पढेको छैन, नलेज छैन भनेदेखि त चाहिने ठाउँमा त जस्तो भन्नु न, मेरोमा ल एकदम साधारण काम, भात पकाउनु पर्ने, नजान्ने मान्छेलाई आएर गर भन्छु त मैले।
तर प्रचण्डले पटक पटक प्रष्टीकरण दिइरहेछन्, मेरो एउटा छोरी छ, त्यही छोरीमाथि पनि किन यसरी प्रहार हुन्छ, यो त सिस्टममाथि गणतन्त्रमाथिको प्रहार हो भन्नुहुन्छ नि उहाँ।
हेर्नुहोस्, प्रचण्डजीलाई चाहिँ डिमेन्सिया भएको छ कि के छ, मैले चाहिँ उहाँले भनेको सुन्दा मेरो परिवारमा को छ र, दुईटी छोरी त छन्, म एउटा छु, तिनजना।
त्यो सिस्टममाथिको प्रहार हो यो।
अनि होइन सुन्नु न, त्यसो भन्दाखेरि उहाँले त्यो दुईटा त डिभोर्स गरेको ऊ होला, स्वास्नी मान्छेमाथि अत्याचार भयो भनेर भने मैले बुहारीको नाम किन नलिएको त, फ्यामिलीको मान्छे होइन बुहारी भनेपछि कस्तो रहेछ कस्तो रहेछ भने प्रचण्डजी त यस्तो क्र्याबमा नि क्र्याबले जस्तो हुन्छ नि बाँधेर राखेको, दुईटा छोरीले बाँधेर राखेको छन्, उहाँले बिर्सिनु भएछ कि उहाँकी बुहारी पनि छ घरमा, उहाँको नाति पनि छ भनेर भन्ने।
उनीहरूमा बुहारी पनि दुईटा।
होइन, त्यो त डिभोर्स गरेको त आफ्नो आफ्नो व्यवहार, तर एउटाको रेस्पोन्सिबिलिटी त छ नि त, ससुराले लिनु पर्दैन। मेरो परिवारमा को छ र, दुईटी छोरी एउटा बुहारी नाति भने भए त हुन्थ्यो नि त। त्यो त उहाँले देख्नै छोड्नु भएछ भने चाहिँ दुईटा छोरीले त गङ्गटाले पक्रेको जसो गरेर प्रचण्डलाई पक्रेर राखेको रहेछन् र त राजनीतिक सल्लाहकारले राजीनामा गर्नु पर्यो नि।
डाक्टर साहब, किन यस्तो नेतृत्व हामी कहाँ भयो? जस्तो कि प्रचण्ड त उम्दा भएर 52 सालदेखि बन्दुक उठाएर काङ्ग्रेस र एमाले भनेका यी संसदवादी फोहोरी खेलमा जाकिएका फोहोरी खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पार्टी हुन्, म चाहिँ केही गर्छु भनेर आएका प्रचण्ड 62-63 पछि लगातार स्खलित हुँदै अहिले आउँदा 32 सिटमा झरेर यहाँले भने जस्तो काक्रा कुक्रुक पर्ने अवस्थामा गए। रवि लामिछाने एक वर्ष अगाडि त्यस्तो हुङ्कारसहित यो राजनीतिक क्षेत्रमा आउनुभयो, सबैले सोचे केही न केही होला भनेर 22 सिट दिएर पठाए, जिताए, 12 लाख जनताले भोट हाले। आज रवि लामिछानेमाथि सहकारी ठगेको आरोप लागेको छ, उहाँको पार्टनर फरार हुनुहुन्छ जीबी राई। रवि लामिछाने यत्रो चाहिँ आरोप बोकेर हिँडिराख्नु भएको छ। वैकल्पिक भनिएका बडो आशा गरिएका राजनीतिक नेताहरू किन यस्तो तरिकाले चाहिँ स्खलित भइरहेछन्, के लाग्छ यहाँलाई?
यसमा नि हेर्नुहोस्, जे कुरा तपाईँले गर्नुहोस् है उमेशजी, तपाईँले इन्टरभ्यू लिएर हिँड्नुहुन्छ होइन, तपाईँसँग क्यामेरा छ, तपाईँसँग साउन्ड सिस्टम छ होइन, त्यो चाहिँ तपाईँले 20 वर्षपछि पनि म यही साउन्ड सिस्टम, यही क्यामेरा, यसैको भरमा चाहिँ म इन्टरभ्यू लिएर हिँड्छु, मैले त जानिसकेँ नि त, अब मलाई के को गाह्रो छ भनेर भन्नु हो भने तपाईँको सोचाइ त्यस्तो आयो भने तपाईँ त्यही दिन खत्तम हुनुभयो प्रोफेसनल्ली चाहिँ है।
हजुर,
अब प्रचण्डहरूको रवि लामिछानेजीको अलिकति पछि कुरा गरौँ, प्रचण्डजीकै कुरा, उहाँले यस्तो गर्नुभयो उस्तो गर्नु, त्यसपछि उहाँले आफ्नो लक्ष्यमा हिँड्ने एउटा पर्सनल रोडम्याप पनि त हुन्छ नि हौ। म यो गर्छु, म यो गर्छु, म यो गर्छु, मलाई यो कुराको बारेमा मलाई इकोनोमिकको यो कुरा थाहा छैन, म यो चाहिँ फलानुसँग म सल्लाह लिन्छु, ढिकानोलाई म बोलाउँछु, म यिनीहरूलाई यसरी राखेर गर्छु भनेर, अनि त्यसपछि म एउटा सोच बनाउँछु कृषिमा कसरी गर्ने हो, दिनरात खाने धान र चामल त्यो धान उमार्ने चाहिँ अलिकति बढाउन कसरी सकिन्छ, तरकारीमा कसरी आत्मनिर्भर हुन सकिन्छ। मैले चाहिँ त्यो रोल्पामा घर घरमा गएर मैले यसरी खाएर आएको छु, तिनीहरूसँग थिएन, तिनीहरूले नहुँदा नहुँदै पनि मलाई यसरी चाहिँ मिठो मसिनो आफूसँग भएकोमा सबै ऋण गरेर मागेर सापट्टि गरेर ल्याएर मलाई खुवाए, त्यो मान्छेहरूलाई म उन्नति गराउँछु भन्ने सोच उहाँको कुनै दिन आयो होला त? एनसेलबाट म कसरी पैसा खान्छु, यताबाट कसरी उ गर्छु, त्यो उसको के अरे ठेकेदार छ नि एउटा उहाँको प्यारो ठेकेदार,
सतीशलाल ए के अरे शारदा प्रसाद
हो त्यो ठेकेदारलाई चाहिँ म यति यति पैसा कमाउने बनाउँछु, त्योसँग म यति लिन्छु, त्यसपछि त्यसका घरमा गएर बस्छु, त्यसपछि त्यस्तै कुरा बसेको छ, त्यस्तै कुरा सल्लाह गरेको छ, त्यही कुरा सोचेको छ। अनि म यसमा चाहिँ फलानु विरोधीलाई चाहिँ म यति मुखमा यो हालिदिन्छु, त्यसलाई चाहिँ म थुनाइदिन्छु, त्यसलाई चाहिँ म यो काण्ड लगाइदिन्छु, उसलाई चाहिँ म पकड्छु च्याप्छु, उसलाई चाहिँ म निकाल्छु भन्ने भन्दा बाहेक मुलुकको बारेमा कुनै दिन सोचेको भए पो त प्रचण्डबाट केही हुन्थ्यो।
भनेपछि छोरीहरूको विश्वास गर्दा र छोरीहरूको भर पर्दा कुनै यहाँले भने जस्तो विज्ञ सल्लाहकार टिम कोही नराखेर छोरीको भरमा पर्दाखेरि प्रचण्ड आज यो अवस्थामा पुगे भन्दा गलत हुन्छ?
होइन, उहाँको छोरीको भर होइन, उहाँको स्वार्थ। जब स्वार्थ धेरै हुन्छ नि त्यसपछि विश्वास गर्ने मान्छेहरू उसको छ नि दोषी चस्मा बिपीको, अन्त यो मान्छेले त मलाई त हटाउन लागिरहेछ कि म विरुद्ध षड्यन्त्र गर्दैछ कि भनेपछि त हेर्नुहोस् न त घेरामाबाट बुहारी पनि हटिसकेको।
बिपीको
हुन त मैले बुहारी हटेको रहेछ भनेर भन्ने त त्यो सीता दाहालको त्यो क्रिमेसन ग्राउन्डमै ए बुहारीलाई चाहिँ यिनीहरूले खेद्ने रहेछन् है नेक्स्ट चाहिँ भनेर भन्ने त मैले त्यही देखिसकेको थिएँ त्यो टिभीमा एकैछिन हेर्दाखेरि। तर अब त्यसरी चाहिँ के अरे हटिसकेर अहिले दुईजनामा उहाँ चाहिँ दुईजनाले जे सल्लाह दिन्छन् म त्यही नै गर्छु, यिनीहरू नै हुन् मेरो विश्वास गर्ने, अरू मैले कसैलाई विश्वास गर्न सक्दिनँ भनेपछि कति निरीह अवस्थामा पुगेको। म त अहिले पनि मलाई केही दुःख पर्दा पाँचजना मान्छे त छन् नि त, यसो फोन उठाएर यो बारेमा म यसो सल्लाह लिउँ हो, यिनीहरूले मलाई गलत सल्लाह दिँदैनन् भन्ने। उहाँको यत्रो वर्ष उहाँले देशका लागि गरेको, के के का लागि गरेको, के के को लागि गरेको, दुईजना एउटा त्यो अनएजुकेटेड मान्छेहरू रहेछन्, त्योभन्दा बाहेक त अर्को त कोही पनि रहन्छ नि त उहाँलाई सल्लाह दिने त।
जो विश्वास गर्न लायकको।
त्यसकारण प्रचण्ड बर्बाद भयो र देश पनि बर्बाद भयो।
त्यही त हो, बर्बाद भएको त त्यही हो नि। किनभने कसैलाई विश्वास छैन, आफ्नो बुद्धि छैन, सल्लाह लियो भने त्यस्ताको बुद्धि लिएको छ। हो हो, खाने खाने यताबाट खाने यतापट्टि गर्ने, त्यसलाई म गाली गर्छु, त्यो भन्यो सचिवलाई गाली गरिदियो, फलानुलाई गाली गरिदियो, अनि त्यसपछि हुन्छ। म त सल्लाह लिँदाखेरि नि उमेशजी, यो मान्छेलाई यो बारेमा थाहा छ कि छैन भनेर नथाहा पाइकन सल्लाह लिन्न के।
सल्लाह लिने पनि अलिकति सल्लाह लिने खालको मान्छेसँग पो लिने होला त।
हो, यो मान्छेलाई यो बारेमा थाहा छ भनेर त्यो मान्छेसँग सल्लाह लिन्छु नि त। मलाई पनि त सल्लाह त चाहिन्छ नि, मेरो यही घरैको जिन्दगी भयो भने पनि मलाई पनि त केही कुराको सल्लाह चाहिन्छ।
भने प्रचण्ड यसकारण बर्बाद भए भने देश पनि बर्बाद भयो। रवि चाहिँ के कारण यति छिटो विवादमा आए, जबकि रविप्रति जनताको अगाध विश्वास थियो? पार्टी खोलेको 6 महिना नपुग्दै रविलाई विश्वास गरेर जनताले 21 सिट दिए, पछि अर्को थप्यो 22 सिट भयो। स्वर्णिम वाग्लेले त बीपी कोइरालासँग तुलना गरे पनि हुन्। एक वर्षभित्रै रवि यो हालतमा किन पुगे, जहाँ उनी पत्रकारिताको पृष्ठभूमिबाट आए, टेलिभिजनको पृष्ठभूमिबाट आए, अहिले चाहिँ छ्यापछ्याप्ती समाचार सहकारीमा जनतालाई रुवाएको, सहकारीको पैसाले टिभी खोलेको, उनको पार्टनर जीबी राई डुबेर भागेको, यसको मतियार रवि पनि भएको भन्ने तरिकाले कान्तिपुरले समाचार लेखिरहेछ। यहाँनिर के भएको नि, यहाँलाई के लाग्छ?
अब हेर्नु, मैले चाहिँ नि रवि लामिछानेको बारेमा चाहिँ नि मैले धेरै नजाने गाउँको बाटै नसोध्नु भन्ने म जस्तो भएर मलाई इन्ट्रेस्ट किनभनेदेखि नि एक त हेर्नुहोस्, मेरो चाहिँ रवि लामिछानेप्रति कहिले पनि रिगार्ड चाहिँ आउँदैन, किनभने एकचोटि चाहिँ नागरिकता त्यागेको हो, यो मुलुक चाहिँ मलाई चाहिँदैन भनेर भन्ने। मलाई चाहिँ यो मुलुक चाहिन्छ। मलाई के लाग्छ थाहा छ, मलाई चाहिँ नि एउटा भातको सिता एउटा खसेको पनि नि मलाई एकदमै माया लाग्छ क्या। म खसेको पनि मेरो घरमा कसैले पनि भातको सिता डाइनिङ टेबलमा खस्छ नि उठाएर खान्छन् के, बरु डाइनिङ टेबल पुछ तर भातको सिता चाहिँ फ्याँक्न पाइँदैन भनेर भन्छु कि मैले, किनभने त्यो मेरो देशको माटोबाट निस्केको हो। त्यही माटोले मेरो रगत बनाएको छ, त्यही माटोले मलाई बुद्धि दिएको छ। किनभने इनर्जी जुन हुन्छ नि त नि, त्यहाँबाट त्यही पानी खाएको छ, त्यही भात खाएको छ, त्यही कार्बोहाइड्रेट, त्यही प्रोटिन, त्यही ऊ सबै खाएपछि त्यसैले मेरो दिमाग बनाएको छ नि त। मेरो सोच्न सक्ने शक्ति मेरो मुलुकले दिएको हो। त्यसैले यो मुलुकको ऋण छ नि त मलाई। मेरो शरीर रहन्जेलसम्म मेरो ऋण छ, म मरेपछि मेरो आत्मालाई चाहिँ छैन ऋण। अनि जुन मान्छेले चाहिँ नि मुलुकै नचाहिएर नागरिकता त्याग्छ नि, त्यस्तो मान्छेको लागि मेरो मनमा कुनै त्यस्तो रेस्पेक्ट चाहिँ हुँदैन।
आज जनता किन यति धेरै पछि लागेको त उहाँको अन्धभक्त भएको
हेर्नुहोस्, सुन्नुहोस् न त, अब पछि किन सुन्नुहोस्, पछि किन लागेको? अब आज चाहिँ ल, अब यो this is last for the last time म यो अलिकति एनालिसिस गरिरहेको छु है।
रविको बारेमा?
हो, उहाँ जानुभयो होइन, त्यसपछि उहाँले गएर उहाँ पनि के भने रवि लामिछानेलाई कहिले पनि लामो बाटो हिँड्ने एउटा ऊ थियो क्या दन्ते कथामा, बहादुर छौ त सत्तल सिंह छोटो बाटो हिँड, कातर छौ त सत्तल सिंह लामो बाटो हिँड भनेर भन्ने एउटा त्यो दन्ते कथाको कथामा त्यस्तो हुन्छ। अनि जहिले पनि बहादुर छु म भनेर छोटो बाटो हिँड्ने हुन्छ नि त। अब त्यतिखेरको बहादुरी त तरबार चलाउन ओर्न बल त्यस्तो हुनुपर्ने थियो। अनि रवि लामिछाने पनि बहादुर भएर उहाँलाई छोटो बाटो मन पर्दैन, त्यसैले उहाँले चाहिँ
लामो मन पर्दैन
लामो मन पर्दैन, उहाँलाई छोटो मनपर्छ। अनि त्यो छोटो बाटो चाहिँ उहाँले अमेरिकामा गएर पनि त्यति छिटो चाहिँ उहाँले सिटिजनसिप लिने पनि छोटै बाटो उहाँले एउटा कुनै गर्नुभएको थियो, त्यो जग जाहिरै छ, त्यसमा मैले के बोलिराख्नुपर्छ र होइन। त्यसपछि उहाँ चाहिँ अब नेपाल आउनुभयो। नेपाल चाहिँ त्यतिखेर उहाँ अब नेपालमा के हुने रहेछ अब, किनभनेदेखि अब गणतन्त्र पनि आएको छ, अब यो मौकामा केही गर्न सकिन्छ कि भनेर उहाँले आएर त्यो म्याराथन कार्यक्रम चलाउनु भयो है। अब त्यसमा वाह वाह नै भयो, हामी सबैले ओहो यङ केटा यसरी आएर गरेको भनेर हामी सबैले एप्रिसिएट गऱ्यौँ, त्यसमा एकदम राम्रो यस्तो उ गरेको भनेर भनेपछि अब हामी जस्तो मान्छेहरूले हुनसक्छ दुईजना मान्छेसँग मात्रै कुरा गऱ्यौँ, तर एउटा जुन हुन्छ नि त अनि त्यो फ्यान चाहिँ उहाँको बन्यो होइन। त्यसपछि न्युज 24ले उहाँलाई क्यास गर्यो, उहाँलाई राखिहाल्यो। अनि त्यो बेलामा पनि त एउटा गाडी काण्डको त न्युज आएको थियो, तपाईँहरूले बिर्सिनुभयो कि होइन?
कान्तिपुरको?
होइन, न्युज 24मा जापानबाट कसैले गाडी पठाएर गरेर जुन मान्छे चाहिँ अहिले उहाँको उसमा पनि हुनुहुन्छ, त्यो न्युज आएको थियो, आर्काइभमा खोज्यो भने भेटिहालिन्छ, रवि लामिछाने। अब त्यसपछि आउनुभयो रवि लामिछाने, अवश्य पनि अमेरिका त गरिब हुन्छु भनेर जानुभएको थिएन, भनेपछि नेपालमा पनि त उहाँलाई धनी नै हुनु थियो नि त।
त्यसपछि उहाँले चाहिँ अब उहाँ चाहिँ नेपालमा एकदम सेवा गर्न भनेर सट्टै नागरिकता उहाँको लिएर उहाँको छोडेर त आउनुभएको थिएन। यहाँ के रहेछ चान्स, के रहेछ, पैसा सैसा कमाइने छ कि छैन भने, तर उहाँलाई त अब एकदमै ठुलो उहाँले सोचेभन्दा पनि धेरै भयो है। त्यसपछि एउटा फ्यान बेस भइसकेपछि, फ्यान फलोइङ भइसकेपछि अर्को कुरा त चाहिने के हो, फाइनेन्सियली उहाँले सेक्योर हुनलाई। अनि त्यसपछि उहाँले सुरु गर्नुभयो। अब त्यो गर्दा गर्दै अनि अब उहाँ एउटा उसमा पर्नुभयो। तर अब रवि लामिछानेले एउटा कुरा चाहिँ के थियो भनेदेखि नि उहाँले चाहिँ अनि त्यसपछि ओ बुद्धि नै नभएको मान्छे त होइन, मिडियाबाट चाहिँ आफ्नो प्रभाव कसरी प्रभाव बढाउनु सकिन्छ भनेर भन्ने त त्यो त he knew it, त्यो त उहाँसँग इनबर्न क्वालिटी नै होला सायद है। अनि उहाँले चाहिँ सुरु गर्नुभयो चाहिँ त्यो के एउटा थियो नि होइन, ग्यालेक्सी पोक्यो होइन, ओहो यस the leader भन्दा पनि पहिले उहाँले त पब्लिकहरूको प्रब्लमहरू सिधा कुरा जनतासँग के के भनेर भन्ने।
ग्यालेक्सी फोके, the leader जनतासँग
अनि त्यसमा चाहिँ के भयो भनेदेखि उहाँले चाहिँ जहाँ जहाँ परेको मान्छेहरूलाई, प्रब्लम परेको मान्छेहरूसँग डाइरेक्ट गर्नुभयो। त्यस्तो कसैले पनि गरेको थिएन। हो अमेरिकामा त्यस्तो हुन्छ प्रोग्रामहरू है, त्यो विदेशमा उहाँले हेरेर आउनुभएको थियो। अनि त्यसपछि उहाँले त्यो गर्नुभयो। अब के भयो भने हाम्रो नेपाली नेता त कसैसँग नडराउने, तर एउटा चाहिँ के भने मिडियामा उनीहरूलाई भनेको हुन्छ नेताले, त मन्त्री हुन्छस्, तैँले पनि मजाले खा, मलाई पनि खा, तर बाहिर चाहिँ कुरा नआओस् है, थाहा भयो भने चाहिँ तेरो जागिर खुस्किन्छ भने हुन्छ। अनि त्यसपछि मिडियाको मान्छे भयो, अनि मिडियासँग त डराउने भए। अनि ल रविजी म गर्छु, भइहाल्छ, म त्यो सुधार गरिहाल्छु, म यो गरिहाल्छु, त्यो प्रब्लम भनेर प्रब्लमहरू पनि सल्भ हुन थाल्यो। त्यसपछि रवि लामिछानेले एउटा कुरामा कहाँ चाहिँ उहाँलाई चाहिँ अब त्यस्तै हुन्छ क्या, उहाँलाई के चाहिँ भयो भनेदेखि यो रवि लामिछानेले गरिराखेको छ, मिडियाले गरेको भनेर भन्नेमा चाहिँ उहाँको त्यो डिस्टिङसन हुन्छ नि कहिलेकाहीँ सानो एउटा हो होइन, उहाँले सोच्नुभयो रवि लामिछानेले गरिराखेको छ भनेर सोच्नुभयो होला सायद।
आत्मकेन्द्रित भनौँ न,
अनि त्यसपछि चाहिँ अब त्यसपछि उहाँले भनेपछि म त एउटा ठुलै स्टेटसमा पुगिसकेँ भनेर भन्नुभयो है। अनि अब छोटो बाटो त उहाँको छोटो बाटो त छँदैछ। अनि त्यसपछि उहाँलाई अब अझ टिभीमा पनि मिडियामा पनि किन कसैको हुने भने न त्यो त अब बिजनेस, जुन बेलासम्म रवि लामिछाने बिजनेस गरिराख्नु भएको थियो त्यो बेलामा मलाई केही पनि छैन प्रब्लम है, उहाँले मिडिया पर्सन हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले ग्यालेक्सी 4 के गर्नुभयो, पुरा तामझाम फ्यानफेयर कता कता त्यो गरेर होइन अब त्यसरी पैसा आएको रहेछ।
करोडौँ खर्च गरेर
अब यो अब रवि लामिछानेको चाहिँ अब त्यसपछि के हो भने नि सक्सेसले नि सक्सेस मात्रै दिँदैन नि, सक्सेसफुल मान्छेहरूको त सुत्न पनि कम हुन्छ भन्छन् होइन, खाना पनि कम हुन्छ भन्छन्, मोज मजा गर्नलाई त झन् टाइमै हुँदैन। त्यो किन भनेदेखि कस्ता कस्ता धनी मान्छेहरूले चाहिँ त्यो अरबपति खरबपतिहरूले मैले यत्रो पैसा कमाएँ मेरो जिन्दगी त मैले त्यसै व्यर्थ बिताएछु भनेर भनेको त हामीले चाहिँ नि कतिका बायोग्राफीहरू पढ्दाखेरि पनि म त पैसा कमाउन मात्रै लागेछु, म त केही पनि मैले गरिनछु, मैले केही नै भनेको छु। अब यस्तो के उहाँले चाहिँ न्यारो डाउन गरेर सबै कुरा गरेर चाहिँ उहाँले चाहिँ त्यसको पछि लाग्नुभयो। अब मलाई पनि नि, मलाई त उमेशजी मलाई सधैँ चाहिँ मबाट केही गलत कुरा हुन्छ कि गलत कुरा हुन्छ कि भनेर डर लाग्यो। जब 46 साल 47 सालपछि अब अलिकति त्यो जस्तो हाम्रो म डाक्टर साहब र अर्को
आचार्य
महेश आचार्य होइन, महेश दाइले मेरो रिलेटिभ नै हो है, उहाँहरूले जब फ्री इकोनोमी भनेर भन्न थाल्नुभयो त्यसपछि त सहकारीहरू त खुल्न थाले नि त। त्यो बेलामा मलाई पनि अफर आएको थियो, हेर्नुहोस् सहकारीमा भयो यति पैसा हाल्नु म्याडम, त्यसपछि चाहिँ एकदमसँगले यस्तो हुन्छ भनेर भन्दा मैले नि मलाई 2-3 ठाउँबाट आएको थियो। मैले के गरेँ भनेदेखि what is the background of this person, यो मलाई सहकारीमा अट्याच हुनु भनेको मान्छे, यो मान्छेको ब्याकग्राउन्ड के हो भनेर भन्दाखेरि 10 जना हामी एउटा उसमा थियौँ क्या, त्यो पुलिसको एउटा अर्गनाइजेसन थियो, त्यसमा मैले म चाहिँ पैसा हाल्दिनँ किनभने भोलिको दिन चाहिँ म यस्तो मान्छेसँग अट्याच हुन चाहन्न भनेर मैले एउटा सानो 20-25 हजार रुपियाँ हाल्नुहोस् न म्याडम भनेर भन्दा पनि म चाहिँ अट्याच हुन चाहन्न, यो 5,000 भयो कि ए 5 रुपियाँ पनि म हाल्दिनँ, म यस्तो मान्छेहरूसँग अट्याच हुन चाहन्न किनभने भोलिको दिन म पनि यसमा इन्भल्भ हुन सक्छु भनेर। म जस्तो एउटा अदना साधारण नारीले त त्यस्तो कुरा सोच्न सक्छ भनेदेखि यत्रो फ्युचर प्लान लिएर देश हाँक्ने प्लान लिएको रवि लामिछानेले चाहिँ त्यति कुरा विचार गर्नु पर्दैन।
मलाई त केही पनि थाहा थिएन रे नि त, सहकारीबाट पैसा निकालेर टिभीमा हाल्नु गैर कानुनी हो भन्ने पनि थाहा थिएन अरे।
अब केही थाहा ओहो हेर्नुहोस् हेर्नुहोस् उमेशजी,
त्यो डिपोजिट स्लिप कसले मेरो नाममा भरिदियो त्यो पनि थाहा छैन,
ए उहाँलाई त नागरिकताको मतलबै थिएन कि फ्याँकिरहेको हुन्थ्यो नागरिकता। तपाईँले नागरिकता फ्याँक्नुहुन्छ अर्काले लिनको लागि? तपाईँले फ्याँक्नुहुन्छ भाइ नागरिकता? नागरिकता भनेको कस्तो प्रिसियस कुरा हो, उहाँलाई भ्यालु नै छैन रहेछ त उसो भएदेखि।
मलाई केही थाहा छैन।
केही थाहा छैन, ए ल हो होइन, केही थाहा छैन, म ल केही थाहा छैन भने पनि हुन्छ।
मन्त्री बन्नुभयो,
तर सिइओले चाहिँ त्यो ग्यालेक्सीको त एउटा फाइनेन्सियल स्टाफ त होला नि त, एडभाइजर त होला नि, होइन?
म त एउटा कर्मचारी हो, 15% सेयर लिएको, त्यो पनि पैसा हालेको होइन, मेरो गुडविल बेचेको भन्नुहुन्छ
कर्म 2% 0.0% भयो भने पनि मतलब छैन। तर he was the MD, he was the CEO, र यो फाइनेन्सको उसमा सही गर्नु भएन होला उहाँले। यो पैसा कहाँ कहाँबाट आयो भनेर के जे कागज ल्यायो यसो यसो गरेर अब सही गर्छ त मान्छेले नहेरिकन,
भने उनीहरू आफ्नो इन्ट्रेस्ट पुरा गराउन राजामा
आफ्नो इन्ट्रेस्ट पुरा गर्ने त हो नि। त्यही भएर त यहाँ कहिले कसलाई उठाइदिन्छन्, कहिले कसलाई उठाइदिन्छन्। र बालेन्द्र हर्क साम्पाङ, अब गोपी हमालजीको त म कुरा गर्दिनँ होइन, किनभनेदेखि उहाँ त्यसरी उसमा पनि आउनु भएको छैन। यिनीहरू बाहेक अर्ग्यानिक नै छैन कोही पनि यहाँ,
भनेपछि त्यसकारण अब समाधान भनेकै गोलमेज भन्नेमा चाहिँ डाक्टर राजासहितको
यी त सबै त हुन् नि। म त गोलमेज सम्मेलन भन्छु राजा सहितको, किनभने राजा चाहिँ 46 सालसम्म एउटा मेजर स्टेक होल्डरलाई हटाएर त्यहाँ चाहिँ त्यो स्टक गणेश मान्छेले भन्नुभएको थियो राजालाई हामीले हटाउन मिल्दैन, किनभने राजा हटाएपछि एउटा राजा धेरै वर्षदेखि बसेको ठुलो रुख हो, त्यो रुख उखेलेर फाल्दा त्यो खाल्डो हुन्छ, त्यो खाल्डो त्यो 46 सालको जुन त्यो चन्द्रशेखर आएको थियो त्यो दिनको भाषणमा भन्नुभएको त्यो ठुलो खाल्डो हुन्छ, त्यो खाल्डोलाई चाहिँ कसरी पुर्ने भन्ने हामीलाई समस्या हुन्छ भनेर गणेश मान्छेले आफ्नो ल्याङ्ग्वेजले आफूले बुझेको कुरा भन्नुभएको, क्लियरली भन्नुभएको।
आजको समस्या त्यही खाल्डो हो
आजको समस्या त्यो खाल्डो, त्यो खाल्डोमा चाहिँ त्यो स्टेक होल्डर चाहिँ को भइदिए भनेदेखि सारा विदेशी भइदिए
भने जब त्यो खाल्डोमा राजा हाल्न सकिँदैन,
हो। अनि त्यो खाल्डो त्यो विदेशीहरू सबै बसेका छन् होइन डलरमाथि, अनि एउटालाई देखाउँछन् आइज यहाँ डलर लिनलाई भन्छन्, ऊ आउँछ ऊ आउँछ, त्यहाँ डलर पनि छ, भारू पनि छ, युरो पनि छ, सब कुरा छ त्यहाँ।
समस्या त्यहाँ छ, जबसम्म त्यो फालिँदैन
जबसम्म त्यो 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 खाल्डोबाट तिनीहरूलाई निकालिँदैन तबसम्म समाधान हुँदैन।
तबसम्म समाधान हुँदैन। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो पनि धन्यवाद, आइदिनु भयो, कुरा सुनिदिनु भयो, कुरा पनि नगरौँ भन्दा पनि नहुने, गरौँ भन्दा पनि नहुने, ठिकै छ, चल्छ जिन्दगी।
हस् हस् हस्।
हस्।
आजको चुरो कुरोको चुरो बहसमा पूर्व पत्रकार एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि जुन आरोप लागिराखेको छ सहकारीको विषयमा, एउटा सञ्चार माध्यमले नियमित फलो गरिराखेको छ, फलोअपमा समाचारहरू आइराखेको छ, उहाँले त्यसको खण्डन गरिराख्नु भएको छ, उहाँ लखेटिराख्नु भएको छ, बचाउ गर्न खोजिराख्नु भएको छ। कहाँसम्म उहाँ पुग्नुहुने हो, कहाँसम्म लखेटिनुहुने हो, त्यो अर्को एउटा विषय छ। रवि लामिछानेमाथि लागेको आरोपमा जति बेला शालिग्राम पुडा सैनिकको केसमा उनी चितवनमा पक्राउ परेका थिए, त्यति बेला स्वागत नेपाल रवि लामिछानेको विपक्षमा बहस गर्न चितवन पुग्नु भएको थियो। उहाँ एउटा त्यस्तो अधिवक्ता हुनुहुन्थ्यो जो एक्लै त्यति बेला पनि भेट्नु भएको थियो। कानुनी रूपमा उहाँ जसरी प्रस्तुत भइराख्नु भएको छ, हेर्दा रवि लामिछानेको विपक्षमा देखिएला, तर उहाँ कानुन टेकेर अगाडि बढिराख्नु भएको छ। वास्तवमा यो सहकारीको विषय के हो? वैकल्पिक भनिएका नेता पार्टीमाथि किन यति धेरै आक्षेप लागिराखेको छ? के साँच्चीकै पत्रकारितामा 12 भाइ 13 भाइको त्यो उहाँ रवि लामिछानेले भने जस्तै अवस्था हो त? स्वागत नेपाल पूर्व पत्रकार पनि हुनुहुन्छ, उहाँले पनि टेलिभिजनमा चर्चितै कार्यक्रम चलाउनु भएको थियो। वास्तविकता के हो? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता स्वागत नेपालसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा अधिवक्ता स्वागत नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद उमेश सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई, चुरो कुरोको टिमलाई।
अब यो अघि अनौपचारिक कुराकानीमा पनि हामीले गऱ्यौँ, स्वागत नेपाललाई युट्युबको दुनियाँमा पहिलो अन्तर्वार्ता ल्याउने पनि मै रहेछु। यहाँसँग अनौपचारिक कुराकानी गर्दा अघि हामीले त्यो कुरा पत्ता लगायौँ।
एकदमै
अब लामो समयको अन्तरालपछि यहाँसँग कुराकानी गर्दैछु। त्यो अन्तर्वार्ता पनि मैले झलझली याद गरिरहेको छु, त्यो विषादी तरकारीको विषयमा थियो। म गलत त छैन नि यहाँनिर?
एकदमै सही हो त्यो। मेरो it was for the first time to be on aired on YouTube, त्यो हजुरले नै गर्नुभएको थियो।
हजुर,
र त्यति बेला हामीले नेपाल सरकारले इन्डियाबाट र अरू देशबाट जनतालाई विषादीयुक्त फलफुल सागसब्जी चाहिँ खुवाउनका लागि परीक्षण नगरिकन लिएर आउने कानुन बनायो।
हो,
पहिलाको परीक्षण गरेर लिएर आउने कानुनलाई खारेज गरेर त्यसको विरुद्ध हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ र अहिले पछाडि हामीले बजेटमा त्यो परीक्षण गर्ने मेसिन खरिद गर्ने आदेश गरायौँ र यो हाम्रो टिमले लागिरहेका छौँ र अहिले अन्तिम त्यसमा चाहिँ आदेश हुनेवाला छ।
हजुर, यो निरन्तर यहाँहरू लागिराख्नु भएको छ।
र यसै बिचमा हामीले यी सांसदहरूले हरेक चाहिँ व्यक्ति पछि 6-6 करोड पाउने जुन थियो त्यसलाई पनि त्रिलोकबहादुर चन्द अधिवक्ता हो, उहाँको नेतृत्वमा हाम्रै टिमले चाहिँ खारेज गराएर पहिलो चरणमा 28 अर्ब रुपियाँ यो देशको जोगाइदियौँ।
हजुर, संसद विकास कोषको नाममा होइन र?
सत्तापक्ष र प्रतिपक्षका सबै सांसदले चाहिँ यसलाई पास गरेका थिए। हामीले त्यसलाई फेल गराएर चाहिँ हामी नै जनताको सांसद भयौँ। अहिले पनि हामी जनताकै सांसद
भलै झापाबाट यहाँले चुनाव हरायो हुन् जनताले होइन, जनताले हराउने भन्दा पनि षड्यन्त्रपूर्वक तरिकाले हराइयो भनौँ न,
हो, सही हो। अहिले महाकाली सन्धिमा निर्णायक हस्ताक्षर गर्ने जसको म निकटतम प्रतिद्वन्द्वी थिएँ होइन, उहाँ अहिले सभामुख हुनुहुन्छ।
जितेर पनि हारे हो यहाँले, खास भन्ने हो भने। हजुर,
फेरि उहाँले नै नागरिकता विधेयक एमसिसी कुनै के के को निरन्तरता गरिरहनु भएको छ। ठिक छ, टेक्निकल्ली म हारेको हो तर म थकित होइन हो, म थाकेको छैन।
जनताबाट हारे होइन,
चुनाव हारेपछि झन् धेरै काम गरेँ नि, धेरै मान्छेलाई तपाईँको जेल पठाइयो, भुटानी शरणार्थी प्रकरणदेखि लिएर न्यायाधीशहरूकै विरुद्ध चाहिँ हामीले भ्रष्टाचारको चाहिँ मुद्दा अख्तियारमा गऱ्यौँ। यी यस्ता सांसदले तपाईँको हरेक चाहिँ प्रति गोटा 6 करोड ल्याउने खारेज गरायौँ। सांसदले दुईवटा काम गर्छ, एउटा सत्तापक्षको सांसद हो भने राम्रो राम्रो कानुन ल्याउँछ, प्रतिपक्षीको सांसद हो भने नराम्रो कानुन ल्याएछ भने खारेज गर्छ। हामीले सरकारले ल्याएका नराम्रा कानुन खारेज गराइरहेका छौँ। हामी नै जनताको खास प्रतिपक्षी सांसद हो अहिले पनि
त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ। मैले पृष्ठभूमिमा गरेको कुरालाई सुरुवातमा मैले त्यो प्रवेश मात्रै गराएको, मेरो विषय आज अलि फरक छ।
एकदमै।
यहाँ पूर्व पत्रकार, अब पत्रकार पूर्व पनि नभनौँ, जो पत्रकारितामा पनि यहाँ क्रियाशील हुनुहुन्थ्यो, सायद अहिले नभ्याएर नै होला यहाँ कानुनी रूपमा अथवा अधिवक्ताको कामले व्यस्त भएर, राजनीतिमै व्यस्त भएर त्यो पेसामा यहाँ व्यस्त हुन नसक्नु भयो होला। पूर्व त त्यो मानिँदैन। मैले चिनेको त यहाँलाई पत्रकारकै हैसियतले हो सबभन्दा पहिला। यहाँको नेपाल वान टेलिभिजनमा जुन एउटा कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम म राम्रै दर्शक थिएँ त्यति बेला पनि, त्यति बेलादेखि चिने। अब आज म यहाँसँग पूर्व पत्रकार रवि लामिछाने, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र उहाँसँगकै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। जस्तो नि एउटा भाष्य निर्माण गरियो कि आजको दिन ल्याउनलाई रहेछ अथवा त्यो एक्सिडेन्टली संयोगले आज यस्तो भएको हो। सबभन्दा पहिला रवि लामिछानेको नागरिकता र पासपोर्टको विषयमा विवाद हुँदा उहाँले राजीनामा दिनुपर्दा उहाँले 12 भाइ भनेर चलेका पत्रिकाहरू अथवा चलेका सम्पादक अथवा मूलधारका मिडियाहरूमाथि भनिएका मिडियामाथि उहाँले प्रश्न उठाउनुभयो, जुन नेपाली जनताले बडो गजबले स्वाद मानेर रमाइलो मानेर ताली पिटे। आज त्यही 12 भाइ उहाँले गनेको पत्रिका अन्तर्गतको कान्तिपुरले उहाँलाई नियमित रूपमा सहकारीको विषयमा लखेटेको लखेटै जस्तो देखिया छ। कान्तिपुरका प्रति जलेका पनि छन्, त्यसको विरुद्धमा जनमत क्रिएट पनि भएको छ। उहाँले जति बेला 12 भाइ 13 भाइ भनेर आरोप लाउनु भयो नि, यहाँ पत्रकारको हैसियतले म यो प्रश्न सोध्दैछु, आजको दिन सहकारीको विषयमा कुनै दिन म खेदिनेछु अथवा यस्ता समाचारहरू सार्वजनिक हुनेछन् भन्ने हिसाबले उहाँले त्यो भाष्य, त्यो न्यारेटिभ निर्माण गर्नुभएको थियो कि साँच्चीकै नेपालको पत्रकारिता जगतमा उहाँले नाम लिएका पत्रकार, सम्पादक, मिडिया हाउसहरू 12 भाइ 13 भाइकै क्याटेगोरीमा राख्न लायकका थिए? के थियो वास्तविकता?
100% प्रमाणित रूपमा 12 होइन 13 भाइ हुन्। 13 भाइमा उहाँ पनि हो, म लगायत हामी साथीहरूले अदालतबाट राइट टु रिजेक्ट, जनताले खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराउँदा पनि यसो समाचार बनाइदिनुहोस् न प्लिज भनेर हात जोडी जोडी हामीले रविन्द्र मिश्रलाई भन्यौँ। उहाँ हाँस्नुभयो, कहाँ यस्तो हुन्छ स्वागतजी नेपालमा right to recall right to reject भन्नुभयो। उहाँले पार्टी खोल्दा त्यसलाई पनि सिद्धान्त बनाएर ल्याउनु भयो विधान रविन्द्र मिश्रज्यूले। रवि लामिछानेज्यूलाई राइट टु रिकल चाहिन्छ, रिजेक्ट चाहिन्छ, हामीले त्यसका लागि आन्दोलन गऱ्यौँ, अदालतबाट निर्देशनात्मक आदेश पनि भयो। यो त ठुलो कुरा हो, युग परिवर्तन गर्ने कुरा हो, यसलाई बनाइदिनुहोस् न केही म्याटर। कहाँ यस्तो हुन्छ नेपालमा right to recall right to reject हुन्छ हुँदैन भनेर उहाँले समाचार बनाउनु भएन, रविन्द्र मिश्रले बनाउनु भएन, उहाँले बनाउनु भएन, कान्तिपुरले बनाएन, त्यति बेलाको चाहिँ नागरिकले बनाएन, धेरै थिए मिडियाहरू, त्यो तेह्रै भाइले बनाएन, तेह्रै भाइ यसको विरुद्धमा लागे। तर फेरि पार्टी खोल्दाखेरि उहाँहरूले यही कुरालाई बौद्धिक चोरी गरेर पार्टीको विधानमा right to recall, right to reject ल्याउनु भयो, जो हामीले 12 वर्ष अगाडि नै सर्वोच्च अदालतबाट रिकल रिजेक्टलाई स्थापित गराएका थियौँ। हामीले स्वास्थ्य उपचार खर्च राज्यका पदमा बस्ने राष्ट्रपति प्रधानमन्त्रीहरूले लिन पाउँदैनन्, यो लुट हो भनेर रिट दायर गर्दा त्यसको विरुद्ध आन्दोलन गर्दा यो समाचारलाई उनीहरूको पक्षमा लागेर रोक्ने रविजी पनि हो, कान्तिपुर पनि हो, यी नागरिकहरू, यो अरू पत्रिकाहरू पनि हुन्। 13 भाइ नै मिलेर जनताको आवाजलाई दबाए। हामीले एमसिसीका विरुद्ध त्यत्रो कार्यक्रमहरू गऱ्यौँ, हामीलाई जेल हाल्यो, के गर्यो, सारा थोक होइन, कुटपिट, हाम्रा साथीहरू 72 जना त हस्पिटलाइज भए। यो समाचार कहिल्यै देखाउनु भएन। 13 भाइ मध्ये उहाँ पनि, अरूले पनि देखाएनन्, उहाँले पनि देखाउनु, 13 भाइ हुन्। यो जति जति देशघाती कामहरू छन् यसको पक्षमा विदेशीको एजेन्ट बनेर समाचार जनताको पक्षमा भएको किल गर्ने 13 भाइ मध्ये उहाँ पनि हो।
किल गरियो।
13 भाइ छन् है, 12 होइन नि,
12 प्लस उहाँ 1 13 भन्नुभयो यहाँले।
13 हो, उहाँ पनि हो एमसिसीको पक्षमा। एमसिसीको विरुद्धमा लड्नेहरूको समाचार नबनाउने, राइट टु रिकल रिजेक्टका समाचार किल गर्ने। अर्को एउटा भन्छु, बाबुराम भट्टराईज्यूलाई भनेको थिएँ पहिला, यो निर्देशनात्मक आलोचना उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई गरेर दिँदाखेरि यस्तै हाँसेर उडाउनु भयो। उहाँले पनि फेरि बौद्धिक चोरी गरेरै त्यो चाहिँ आफ्नो विधानमा ल्याउनु भएको थियो, त्यो नयाँ शक्ति कि के भन्नेमा हेर्नु। हुन त म विनम्रतापूर्वक भन्छु, बाबुराम भट्टराईज्यूले पनि होइन, अहिले अरू पार्टीहरू जो जो छन् नयाँ आएका, उहाँहरूले पनि मलाई यो इलेक्सनको सिस्टमको बारेमा चाहिँ तपाईँको इनपुट दिनुहोस् न विधानका लागि भनेर छलफलमा बोलाउनु भयो। म गएँ, म जुन जुन पार्टीमा त्यो इनपुट दिनका लागि गएँ, उहाँहरूले स्वागत नेपाल त्यही पार्टीमा गयो भनेर पनि कतिले हल्ला त चलाए, तर मलाई खास एज अ कन्सल्ट्यान्ट उहाँहरूले चाहिँ लिनुभएको थियो भनौँ न। यसो भएको हुनाले यो देशमा सञ्चार माध्यमको चाहिँ निहु गरेर विदेशी हस्तक्षेपको प्रवेश बिन्दु नै नेपालको सञ्चार माध्यम हो। मैले योभन्दा अगाडि पनि भनेको छु, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसका दिन फर्स्ट पेजमा हाम्रो देश त्यो देशको एउटा प्रान्त हो भन्ने जनतालाई दिमागमा छिराउनका लागि पैसा खाएर फर्स्ट पेजमा स्वाधीनता दिवसको दिन विज्ञापन छाप्छन्।
वाह, विज्ञापन राख्छन्। आफ्नो देशको चाहिँ छापे कहिले पनि देख्दैन।
छैन। हेर्नु, नेपाल मात्रै यस्तो देश हो संसारमा जुन देशमा अरू देशका राजदूतहरू सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, मुस्ताङमा गएर विद्यालय उद्घाटन गर्छ, त्यसको समाचार लेख्छ, तर हाम्रो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर त्यो राजदूत गयो कि नलिकन गयो पत्रकारले सोध्दैन। संसारको कुनै पनि देशमा हाम्रा देशका राजदूत अरू देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्लाभन्दा बाहिर अर्को सहरमा जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जान पाउँछ। मैले भेखबहादुर थापाज्यूसँग लामो कुरा गरेको छु यो बारेमा, उहाँले आँसु नै झार्नुभयो। हेर्नु, होटल हिमालयमा मैले कार्यक्रम गरेको थिएँ त्यो बेलामा, संविधानमा कस्ता कस्ता कुराहरू राख्ने भनेर। अब त्यस्ता समाचारहरू ब्ल्याकआउट गर्छन् अरू देशकोले, राजदूतले जानकारी नदिकन आफै गएको रहेछ कुनै सहरमा भने त्यहाँको समाचार यत्रो यत्रो अक्षरमा छाप्छन् नेपालका पत्रकार। सोध्नुपर्ने प्रश्न त्यो थियो,
यहाँका दूतावासमा पत्रकारहरू रक्सी पार्टी खान जान्छन् भन्ने समाचार त आइसक्यो त, सम्पादकहरू।
जान्छन् हो। यसो भएको हुनाले यो मैले यी सबैमा यी 13 भाइ पर्छन्। यिनै 13 भाइले त्यो रिकलको, रिजेक्टको, एमसिसी विरुद्धको आवाजलाई विदेशीको पैसा खाएर रोकेका हुन् र यसलाई ब्ल्याकआउट गरेका हुन्। त्यसो भएको हुनाले त्यहाँ 12 मात्रै होइन 13 हुन्। तर नेपालको मिडियाले लोकतन्त्रका लागि, नेपालको मिडिया अहिले जो मेन स्ट्रिम भनिएको मिडिया छ, यो मिडिया चाहिँ सामान्यतया समाचार लुकाउनलाई प्रयोग हुन्छ। अहिले मूलधारको भनिएको सञ्चार माध्यम तपाईँले हेर्नुभयो भने समाचार भेट्नुहुन्न। तपाईँले सामाजिक सञ्चार र वैकल्पिक भनिएका मिडिया मात्रै सर्फ गर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्छ। लुकाउन प्रयत्न मात्रै गरिन्छ त्यसमा, र हिजो त्यहाँ पनि त्यही भएको थियो। यसो भएको हुनाले पहिलो कुरा चाहिँ यो अहिले केही केही विषयमा सञ्चार माध्यमहरूले राम्रो जनजागरणका कामहरू गरेका छन्, यो एकदम प्रणम्य छ, प्रणाम गर्न लायक छ। तर मूल विषयमा राष्ट्रको राष्ट्रियता, अस्मिता जोगाउनका लागि चाहिँ सञ्चार माध्यमहरूले भूमिका खेलेका छैनन्। यो खतरनाक कुरा हो र त्यसकै एउटा 13 भाइ मध्येको उहाँ पनि एक हो, हिजो पनि हुनुहुन्थ्यो।
ल ठिक छ, तर अहिले उहाँले जसरी कान्तिपुरले अब नामै तोकेर मैले भने, किनभने उसैले नै समाचार नियमित जसो सार्वजनिक गरिरहेछ, भरे बेलुका सुत्दा भोलि कुन हेडलाइन आउने हो, के विषय आउने हो भन्ने कौतूहलता चाहिँ अहिले जागिरहेछ मान्छेमा। तपाईँ पत्रकार पनि हो, अधिवक्ता पनि हो, राजनीतिज्ञ पनि हो, तिनवटै हो तपाईँ।
अहिले जुन किसिमको पटाक्षेप देखिएको छ नि कान्तिपुर र रवि लामिछानेको बिचमा, यो शोभनीय छ?
होइन, यो कान्तिपुर र रवि लामिछाने बिचको कुरै होइन नि। जनताले मकै पोलेर सडक पेटीमा गिट्टी कुटेर रिक्सा चलाएर अलिअलि बचत जम्मा गरेको कसैले खाइदियो, त्यो खाइदिएको सवालमा त्यो जनताको पैसा नखाऊ है, रुवाबासी भयो, आत्महत्या गरिरहेछन्। त्यहाँ पैसा बुझाउने मान्छेहरू अहिले पैसा नपाएपछि आत्महत्या गरिरहेका छन्। यो स्थितिको बारेमा एउटा रिपोर्टिङ हो। त्यहाँ स्वागत नेपाल भएको भए पनि यही रिपोर्टिङ आउँथ्यो, उमेश सुवेदी भएको भए पनि यही रिपोर्टिङ आउँथ्यो।
तर इगो साधे जस्तो लागेन यहाँलाई? जुन बेला रवि लामिछानेले हुन त 13 भाइ बनाइदिइसक्नुभयो, यहाँले 12 भाइ भनेर प्रश्न उठाउनुभयो, सम्पादकका श्रीमतीहरूलाई सम्बोधन गर्नुभयो, त्यहीँबाट सम्पादकहरूको चरित्र चित्रण गर्नुभएको थियो। त्यो विगत म नोस्टाल्जिक हुँदैछु फ्ल्यासब्याकमा गएर
अब आउँछु, हेर्नुहोस् है, उहाँले गृहमन्त्रीबाट राजीनामा दिँदै गर्दा मैले राजीनामा किन दिनु परेको हो भन्ने कुरो भन्नुपर्ने हो कि मलाई पत्रकारले के के लेखे भनेर भन्नुपर्ने हो? उहाँले गृहमन्त्रीबाट राजीनामा दिने बारेमा पत्रकार सम्मेलन थियो नि, हो।
हो।
अब उहाँले पत्रिकाले लेखेकै कारणले कुनै गृहमन्त्रीले राजीनामा दिन्छ? दिन्छ? राजीनामा प्रधानमन्त्रीसँग कुरो मिलेन भने संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणालीमा प्राइम मिनिस्टरियल सिस्टममा प्रधानमन्त्रीसँग विचार मिलेन भने राजीनामा दिने एउटा। दोस्रो, प्रधानमन्त्रीले लिएको नीति अनुसार काम गरेन भने प्रधानमन्त्रीले हटाउने। शरद सिंह भण्डारीलाई, अर्को एकजना गिरी हुनुहुन्थ्यो नि, सरिता गिरीलाई प्रधानमन्त्रीले हटाएको। हेर्नु, हटाएको इतिहास नेपालमा यो दुईटा मात्रै छ कि यसरी हटाउने। अब उहाँले त्यो पत्रकार सम्मेलनमा यो यो कारणले मैले सरकारबाट गृहमन्त्रीबाट राजीनामा दिएँ है भन्दा पत्रिकाले लेखेकै कारणले राजीनामा दिएँ भनेको हो भने यति कमजोर इतिहासमा कुनै गृहमन्त्री थिएन जो पत्रिकाले लेखेको कारणले राजीनामा दिन्छ।
त्यसो त भालवाला हुँदा स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले पनि राजीनामा दिनुभएको थियो, तर उहाँले कुनै सञ्चार माध्यमलाई दोष लाउनु भएन, बरु आफू रुँदै रुँदै निस्किनु भयो।
अब शेरबहादुर हो हो हो, सञ्चार माध्यमले सत्य कुरा देखाइदिएपछि कोही मान्छे रिसाउँछ, जब सत्य उद्घाटित हुन्छ अनि मान्छे रिसाउँछ। अहिले मलाई स्वागत नेपालले 5 अर्ब खायो भन्ने हो भने म त हाँसेर जवाब दिन्छु। त अस्ति चुनावमा मलाई के गरे, 20 वर्ष अगाडि स्वागत नेपालले गाडी चलाउँदा राति एकजना मान्छेलाई चाहिँ गाडीले किचेर मारेर भागेको, यो चाहिँ हत्यारा हो भनेर भिडियोै बनाए। हेर्नु चुनावमा मलाई त्यो हेरेर हाँसेँ मात्रै, केही भनिनँ। जबकि मैले गाडी चलाउन थालेको चाहिँ 15-16 वर्ष हुँदैछ, हेर्नु है, अहिले 15 वर्ष जति भयो होला। अनि अर्काकै चलाउँदा पनि घरमा परिवारका सदस्यको अरू त थियो, मेरो निजी चाहिँ। अनि 20 वर्ष अगाडि एकजना कसैलाई चाहिँ स्वागत नेपालले सामूहिक बलात्कार गरेको थियो रे, ती चेलीले अहिले चाहिँ होइन अब त्यो पुरानो कुरा भइसक्यो, मैले बिर्सिन चाहन्छु, छोडिदिउँ भनेर बताउन चाहनु भएन भनेर पनि भिडियो बनाएँ। हेर्ने, म त्यो हेरेर हाँसेँ अस्ति चुनावको बेलामा। अनि कसले बनायो चाहिँ पत्ता लगाएँ। त्यसपछि साइबर क्राइममा मैले हालेँ। हालिसकेपछि दाइ मलाई नेताहरूले गर्न लगाए होइन, अब यस्तै हो, म चाहिँ माफी चाहन्छु, मिल्छ भने भनेपछि मैले त्यो फिर्ता लिइदिएँ, सक्यो। मैले ए मिडियामा आएर फलानाले यसो गरेछ, फलानु दलको नेताले भन्न लागेछ त भनेन नि। जुन कुरा होइन साँच्चै त्यो कुरा मिडियामा आयो भने पनि ऊ शान्त भएर जवाफ दिन्छ, तर हो भने चाहिँ ऊ एकदमै रिसाउँछ।
रिसाएको बिरालोले खाँबोची थोर्छ भने जस्तो होइन त?
हो भएको त्यति मात्रै हो एउटा।
त्यसो भए नि
अब अर्को कुरा चाहिँ यसमा कान्तिपुरले यो कुराहरू अहिले जे जे ल्याइरहेको छ यो अरू मिडियालाई पनि ल्याएको छ, हामीले नहेरेको मात्रै हो। धेरै पहिलादेखि नै ल फर्ममा आएका छन् उहाँ विरुद्धका उजुरीहरू। हेर्नु है, धेरै पहिला नै मैले भनेको छु, समाचार ब्ल्याकमेल गरेर तपाईँको चाहिँ गरेको कारणले एकजना उखु व्यापारीले आत्महत्या गर्नुभएको पहिल्यै आएको हो उहाँकै कारणले होइन।
उहाँकै कारणले
धेरै रकमहरू अहिले नाम भन्दाखेरि गाह्रो हुन्छ होइन, धेरै वकिलहरू कहाँ पुगेका छन्। उहाँले रकम यो तपाईँको चाहिँ नेता बनाउँछु भनेर 1-1 हजार रुपियाँ असुल गरेको फिर्ता भयो त?
The leader
फिर्ता भयो त? त्यो भएन नि। अब अहिले पनि धेरै व्यक्तिहरूका उजुरीहरू पुगेका छन् प्रहरीमा।
प्रहरीले उजुरी लिन मानेको छैन जाहेरी एक। दोस्रो, जाहेरी लिएर पनि दर्ता नगरिकन राखेको छ। तेस्रो, जाहेरी उनीहरूले आफ्नो दायरी नम्बर दिएर राख्ने हुन्छ, त्यसमा राखेर पनि आएको छैन भनेर भनेको छ प्रहरीले। चौथो, आफूले नै जाहेरी दिन गएका छैनन् पीडितहरू। अब भगवानलाई चढाएको हो, भगवानले खानुभयो भनेर भनेपछि सन्तुष्ट भएर बस्नु राम्रो हुन्छ। त्यसैले अब ती नेताहरूको फोहोर पनि खाने कार्यकर्ताले आफ्नै नेताले चाहिँ रकम खाइदियो भने पनि फुलमाला लिएर ढोग्ने यस्ता लम्पट कार्यकर्ता भएको देशमा नेताहरूको चाहिँ यो ठग, जहाँ सानो सानो लोभको कारणले कार्यकर्ताले नेता विरुद्ध बोल्न सक्दैनन् नि, यस्तोमा जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेताहरू चोर हुन्छन्। अहिले यहाँ भएको यही
मैले हाँसो रोक्नै सकेन कि
त्यसो भएको हुनाले अहिले हेर्नुहोस्, उहाँले त स्वीकार गर्नुभएको छ नि, मेरो एक रुपियाँ पनि मैले पैसा हालेको छैन, पैसा नहालिकन मेरो 15% सेयर भएको हो भन्नुभएको छ नि।
म त एउटा मेरो गुडविल बेचेर गएको हो भनिरहनु भएको छ।
अब हेर्नुहोस्, it was not goodwill. यो हो के भने अब दाँचेर हेर्नुहोस्, एक रुपियाँ पनि पैसा नहालिकन प्रचण्डको टावरहरूमा सेयर कसरी भयो, होइन?
उनले पनि गुडविल बेचे होला नि,
एक रुपियाँ पनि पैसा नहालिकन हस्पिटल र कलेजहरूमा नेताहरूका सेयर छन्, थाहा छ नि, विभिन्न एकाडेमीहरू, प्रतिष्ठानहरू, होइन? ओलीको, तपाईँको झलनाथ खनालको, यो यिनीहरूको सेयर प्रोजेक्टहरूमा छ नेताहरूको। हेर्नु, अस्ति सम्पत्ति विवरण सार्वजनिक गर्दा पनि कता कता सेयरहरू आयो नि। यिनीहरूसँग पैसा छैन, थिएन, हामीलाई थाहा छ, सबै जनताको आँखा अगाडि प्रमाणित छ, पैसा थिएन हो, तर यिनीहरूका सेयर अहिले छन्, ब्याङ्कहरूमा पनि सेयर छन्।
चप्पल पड्काउँदै आएका हुन् त।
यी व्यक्तिहरूले आफ्नो एक रुपियाँ पनि नहालिकन सेयर कसरी गर्दा रहेछन् प्रचण्डहरूले? हो, यो सिके रवि लामिछानेज्यूले सिक्नुभयो, गर्नुपर्ने त यो रहेछ, अनि यिनीहरू मात्रै लुट्ने भनेर डाहा भयो र आफू पनि त्यही गर्नलाई सिक्नुभयो उहाँहरूबाट। प्रचण्डहरूको पनि एक रुपियाँ पनि नभइकन सेयर भयो, रवि लामिछानेज्यूको पनि एक रुपियाँ पनि नहालिकन सेयर भयो। यो भनेको कमिसन हो, हो कमिसनखोरहरूको शासन। अहिले तपाईँले रवि, प्रचण्ड, यो खनालहरू बिचमा फरक देख्नुहुन्छ केही? यिनीहरूको कामै के हो भने अनुहार बेचेर वा पदको त्रास सिर्जना गरेर वा एकचोटि पदमा पुगेपछि त्यसको दबाब सधैँभरि पर्ने गरिकन, जो एकचोटि गृहमन्त्री भएपछि 10 वर्षसम्म पिएसओ प्राप्त हुन्छ भन्ने कुरो हाम्रो कानुनमै छ, होइन? अनि सँगै पिएसओ बोकेर हिँड्ने मान्छेको विरुद्ध अर्कोले गएर जाहेरी हाल्ने हिम्मत गर्दैन। हो, यो नै एक रुपियाँ पनि नभएका मान्छेहरूको
तर जति बेला उहाँको यो सेयरको यहाँले चर्चा गरिराख्नु भएको छ नि, त्यति बेला न उहाँसँग पिएसओ छ, न उहाँ चाहिँ प्रचण्ड ओली देउबा सरहको नेता हुनुहुन्छ, एउटा सञ्चार माध्यमको एउटा पत्रकार हुनुहुन्थ्यो।
हो।
भलै उहाँको गुडविल बिक्यो होला पत्रकारितामा, करिस्मेटिक हुनुहुन्थ्यो, ठिक छ, नेताका नाकका डाँडे नै भाँच्ने कुरा गर्नुहुन्थ्यो, घुमाएरै हान्ने कुरा गर्नुहुन्थ्यो, त्यही भएर बिक्यो होला। तर त्यो नेताको हैसियत त उहाँले बनाउनु भएको थिएन नि त त्यो बेला। गुडविल कसरी यहाँले देउबा ओली प्रचण्ड र खदानहरूसँग जोडिरहनु भएको छ त?
हो, कस्तो राम्रो कुरा गर्नुभयो। त्यो सहकारी मृत थियो, सहकारी तपाईँको चाहिँ नाममा मात्रै थियो है।
त्यो पैसाको खेलो गर्नलाई मात्रै थियो।
हो, अब आउँदैछ हेर्नु, त्यो मृत अवस्थामा रहेको सहकारीमा अब मान्छेहरूले पैसा जम्मा गर्न लगाउनका लागि एउटा सेलेबल फेस चाहियो। हो, त्यो फेस उहाँको बिक्री गर्ने, त्यो बिक्री फेस गरेपछि यो सहकारीमा पैसा जम्मा गर्न लगाउने, अनि सहकारीमा पैसा जम्मा भएपछि त्यो पैसालाई ल्याएर टेलिभिजनमा हाल्ने कुरामा रवि लामिछानेज्यू सहमत भए बापतको 15% सेयर दिने। हेर्नुहोस्, यसैले त्यो गुडविल बापत मैले मेरो आफ्नो ख्याति बापतको 15% सेयर प्राप्त गरेको हो भनेर उहाँले आफै भन्नुभएको छ। हो नि, एक रुपियाँ पनि हालेको छैन। अब यसले के गर्यो भने जनतामा उहाँ जतिको मान्छेले बोलेपछि, उहाँ जतिको मान्छेले टेलिभिजन खोलेपछि त्यहाँ पैसा हाल्नु ठिक हुन्छ भन्ने पनि कतिलाई थाहा थियो। उहाँको फेस बेचेर सहकारी बिउझाएकोलाई प्रयोग गरियो, त्यहाँ आएको रकम सोझै टेलिभिजनमा ल्याएर हालियो।
त्यो पनि उहाँको आफ्नो नाममा। सहकारीले कहिल्यै पनि कम्पनीलाई ऋण दिन मिल्दैन, कम्पनीले ऋण लिन पनि मिल्दैन। अब कम्पनीको एमडी भएको मान्छेलाई त्यो रकम मैले लिन मिल्दैन भन्ने कुरो पत्रकारलाई चाहिँ थाहा हुन्छ, उहाँ त केही पनि थाहा नभएको मान्छे होइन नि त, सबैको गुरु।
भनिसक्नुभयो त, सहकारीको पैसा टिभीमा लाउन हुँदैन भन्ने उहाँलाई थाहा छैन, उहाँले भनिसक्नुभयो।
अब
अब त्यसपछि उहाँले आज भन्नुभएको छ डिपोजिट स्लिपमा कसले मेरो नाम हालिदिएर डिपोजिट गरेछ त्यो पनि मलाई थाहा छैन कि यो मेरो नाम भनेर क्लियर पनि छैन, अलिक केरमेट जस्तो छ, कान्तिपुरले त्यसैलाई दुरुपयोग गर्यो। उहाँले कैलाश सिरोहेलालाई सम्बोधन गरेर स्ट्याटस लेख्नु भएको छ, तपाईँको नामबाट कसैले पैसा निकालिदियो तपाईँलाई थाहा छैन भने तपाईँ दोषी हो, मलाई कसले गर्यो थाहै छैन भनिराख्नु भएको छ, उहाँलाई केही पनि थाहा छैन नि,
होइन, उहाँहरूको नाटक बताउँ।
भनिदिनुहोस् त।
उहाँले कैलाश सिरोहियाको परिवारको सदस्यले एक्सिडेन्ट गराएको
त्यो माइती घरको कुरा गर्दै
भिडियोहरू आफू पदमै हुँदाखेरि, आफू पत्रकारितामा हुँदाखेरि पनि यस्ता धेरै सूचनाहरू राखेर ब्ल्याकमेल गर्नुहुन्थ्यो र त्यो उहाँले पद छोड्ने बेलामा मात्रै जनतालाई भन्नुभयो, त्यतिन्जेलसम्म बार्गेनिङ गर्नुभयो। हो नि।
एकदम
अर्को माओवादीबाट आएको एकजना नेता प्रभाकर शर्मा,
जनार्दन
जनार्दन शर्मा प्रभाकर, उहाँले राहत बापत जाँदै गरेको सामग्रीहरू एभर्ट गरेर अर्कोतिर लिएर जाँदाखेरि यतातर्फ के भनेर आरोप लगाउनु भयो कैलाश सिरोहियालाई भने, मसँग यस्तो यस्तो कुरामा कमिसन इत्यादि के के उहाँले माग्नु भएको थियो, प्रोजेक्ट माग्नु भएको थियो, मैले नदिएपछि त्यसको रिस फेर्नुभयो भनेर प्रभाकर शर्माले अहिले आएर भन्नुभयो।
हो,
यो कुरा पहिला भन्नु भएन हो, पहिला नभन्ने, अहिले आएर उहाँले यसो भन्नुभएको थियो भन्ने कुरो पदमै हुँदाखेरि र आफूसँग सूचना प्राप्त भएकै बेलामा जनतालाई नभन्ने माओवादी र आफूसँग सूचना भएकै बेलामा लुकाएर राख्ने नभन्ने, पद छोड्ने बेलामा मात्रै भन्ने रवि लामिछाने भनेको माओवादी र रवि लामिछाने एउटै हो कि होइन?
सोमार्गीको पनि कुरा उठिरहेछ जसले कान्तिपुरमाथि प्रश्न उठाइरहेछन्।
अब हो, त्यति बेला चाहिँ यो कुरो नभन्ने, यो पापीहरू, अधर्मीहरू, अनाध्यात्मिकहरू, धर्मनिरपेक्षतावादीहरू सत्तामा भएपछि यस्तो हुन्छ। किनकि हाम्रो धर्मले, पूर्वीय दर्शनले के भन्छ भने जहिले पनि शपथ ग्रहण गर्दाखेरि पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ, गोपनीयताको होइन। यो पूर्वीय दर्शन हो। यिनीहरू गोपनीयताको शपथ ग्रहण गर्ने, हाम्रो शास्त्रले के भन्छ भने मन्त्री गुप्त परिभाषणले भन्छ। मन्त्रीले पदमा हुँदैखेरि गोप्य कुराहरू जनतालाई बताइदिनुपर्छ। तर पद छोडेपछि त्यति बेलै सिरोहियाले मसँग चाहिँ ब्ल्याकमेल गर्न खोजेको भनेर अहिले आएर प्रभाकर शर्माले भन्ने, सिरोहियाले त्यति बेलै एक्सिडेन्ट गराएको, यी सबै कुराहरू चाहिँ बोकेर बस्ने बार्गेनिङ गर्नलाई अनि पछि भन्ने, यस्तो छट्टुपना राजनीतिमा हेर्नु, यो अनाध्यात्मिक अनाचारी मान्छेहरूको एउटा चाहिँ चरित्र हो। सोझो सोझो कुरा प्रष्टवक्ता सुखी भवेत भन्छ नि, प्रष्टसँग पहिल्यै किन नभनेको, किन नभन्ने?
त्यसो त नि सर, यी सञ्चार गृह र सञ्चार माध्यमहरू पनि सही छन् र कैयौँ समाचार किल गरेका छन्, उनीहरूमाथि प्रश्न उठेका छन्, उनीहरू ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन मिडियाको दुरुपयोग गरिरहेका छन्, उनीहरूले मिडियाको शक्तिको बलमा ठुलै लाभ प्राप्त गरिराखेका छन् र उनीहरू यो देशका सबैभन्दा खतरनाक हुन् भनेर त मान्छेले त्यतातिर पो अहिले आफ्नो भाष्य निर्माण गरिरहेछन्।
सञ्चार माध्यम त
रवि लामिछानेले जब 12 भाइ भनिदिनु भयो, यी मिडियाहरूमाथिको सबै विश्वास त्यही बेला गर्ल्याम गुर्लुम ढल्या होइन र यिनीहरू चोखा छन् र होइन?
होइन, 13 भाइ, नो 13 भाइ हो भन्ने कुरा त मैले अघि प्रमाणित गरेँ नि, होइन?
त्यो त भन्नुभयो तपाईँले। अब यी मिडियामाथि पनि त होला नि प्रश्न।
होइन, मिडियाको विरुद्धमा त यिनले नेपालमा विदेशी हस्तक्षेप निम्त्याउने पहिलो काम गरेका छन् भनेर बोल्ने पहिलो मान्छे म हो। जति बेला समाचार पत्रमा म सम्पादन चाहिँ जिम्मेवारीमा थिएँ, त्यो बेला मैले सम्पादकीय लेखेको छु। हेर्नुहोस्, एउटै सञ्चार माध्यमले अनलाइन पनि चलाउने, रेडियो पनि चलाउने, टेलिभिजन पनि चलाउने, पत्रिका पनि चलाउने, यो हो मिडिया मोनोपोली।
अब त युट्युब पनि चलाउने
हेर्नुहोस्, हो, यो छोडिदिनुहुन्न।
मिडिया टाइकुन भनौँ न त्यो।
यसले चाहिँ जुनसुकै बेला गलत सूचनाहरूलाई प्रवाह गरेको गरे गरेर जनतामा गलत भाषा निर्माण गर्न सक्छ भनेको थिएँ मैले त्यो बेला, अहिले पनि। र अर्को कुरा, यिनीहरू सबै मिलेर इन्क्लुडिङ रवि लामिछाने र all of those media who are termed as mainstream media, यिनीहरू सबैले देश र जनताले उठाएको एमसीसी विरुद्धका नागरिकता विधेयक तपाईँको यो 10 वर्षपछि पनि खारेज नगर्ने हो भने नि नेपालमा विदेशीको बहुमत हुन्छ। हेर्नु, फिजी जस्तो यो योजना साथ आएको छ, जन्मिने बित्तिकै नागरिकता दिइहाल्ने, यसलाई खारेज नगर्ने हो भने देश खतरामा पर्छ भनेर भनेको कुरा यसको पक्षमा मिडिया लागेकै हो नेपालको। हेर्नु, एउटा मान्छेको सवालमा मात्रै तपाईँको समाचार बनाएर हुन्छ। अब अहिले जे गरेको हो नि यो
कान्तिपुरले अहिले ठिक गरेको छ
होइन, यो यसलाई पनि बेठिक भन्ने हो भने पत्रकारले के गर्ने?
तर नि सर,
एकछिन, कान्तिपुरले अहिले भनेको रवि लामिछानेको विरुद्धमा उठाएको होइन, सहकारीमा पैसा जम्मा गर्ने दुखी पीडित श्रमजीवी मान्छेको रगत पसिना आँसु मिसिएको रकम फिर्ता पाऊँ भन्ने हो। भनेपछि यो त पीडितहरूका लागि होइन, मैले भनिरहेको छु त म।
तर कथा कुथुङ्ग्री बुनेर फसाउन खोजियो भनिराखेको छ के, प्रमाण तथ्य त हुनु पर्यो नि।
अनि त्यो नो रवि लामिछाने आफैले स्वीकार गर्नुभएको छ त, मैले 1 करोड चाहिँ लिएको हो, 1 करोड मैले आफैले आफ्नो हातले तिरिसकेको छु, आफूले मैले लिएको रकम चाहिँ मैले सहकारीको फिर्ता गरिसकेको छु त भन्नुभएको छ नि त।
अनि उहाँले सेयर फिर्ता गरिसक्नुभयो, रकम फिर्ता गरिसक्नुभयो, अब उहाँ कसरी मुछिनुहुन्छ त सर यसमा?
ओ एकछिन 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 है, त्यो सहकारीको 1 करोड उहाँले 1 करोड चाहिँ लिएको त स्वीकार गरेको छ हो, 1 करोड फिर्ता गरेको पनि उहाँले स्वीकार गर्नुभएको छ, फिर्ता गरेको छैन भनेको छैन, भनेको उहाँले त्यो सहकारीसँग रकम लिएको र दिएको हो।
हो,
अब अर्को कुरा हेर्नुहोस्, सहकारीले अहिले उहाँको विरुद्धमा वा बचतकर्ताले मुद्दा दायर गर्दाखेरि मैले त्यो टेलिभिजनबाट आफ्नो सेयर चाहिँ छोडिदिएर अहिले चाहिँ फुक्का भइसकेको छु भनेर भन्न कानुन अनुसार मिल्दैन। किनभने जहिल्यै पनि सहकारीको अहिले नै त्यो सहकारीमा सञ्चालक समिति पुरानै छ भने बेग्लै हो होइन, त्यति बेलाको सहकारीको लेखा समितिको मान्छे, सहकारीको अध्यक्ष र सञ्चालक समितिका मान्छेहरूलाई मुद्दा पर्ने हो। तर त्यो सहकारीको अध्यक्ष रविजीको बिजनेस पार्टनर हो त्यो जीबीजी
म त कर्मचारी मात्र हो भनिराख्नु भएको छ त उहाँले, सञ्चालक होइन भन्नुभएको छ नि, बिजनेस पार्टनरै हो,
होइन नि, उहाँले होइन मुखले भनेर हुँदैन नि। सेयर होल्डरमा दुईजना सेयर होल्डर छन्, सेयर भनेको के हो? भागबन्डा। सेयर भनेको भाग होइन।
म त बेचेर आइसक्नुभयो त
बेचेर आउनुभयो ठिक छ, माने त मैले, बेचेर आइसकेपछिको यो घटनै होइन नि त, बेचेर आइसकेपछिको यो होइन नि त। जति बेला उहाँको सेयर थियो त्यति बेला त्यो सेयरको रकम नै उहाँको अनुहार देखाएर ठगी गर्नलाई उहाँको अनुहार देखाएर जनतालाई विश्वासमा पारेर सहकारीबाट पैसा लियो, सहकारीबाट लिएको पैसा त्यहाँ लगानी गरियो, त्यहाँ लगानी गरे बापतको उहाँले ल लिनु भएन 1 रुपियाँ पनि छोडिदिनु भयो। तर कानुनले कहिल्यै पनि सबै चोरहरूले पक्राउ परेपछि मलाई थाहा थिएन, मैले गरेको होइन नै भन्छ के, सबैले भन्ने त्यही नै हो। अब यहाँ यो केसमा सेयर लगत किताबमा उहाँ 15% सेयर लेखेको ठाउँमा यो 15% उहाँको अनुहार बेचेको कारणले र उहाँको चाहिँ दया मायाले उहाँलाई भिख स्वरूप दिएको 15% हो भनेर लेखाएको छ? छैन नि। उहाँको गुडविल बापत दिएको लेखाएको छ? छैन नि। तर सेयर कहिलेकाहीँ दाइजो पनि दिइन्छ, दिन पाइन्छ, सेयर कहिलेकाहीँ बकस दिन पाइन्छ। त्यसमा चाहिँ त्यो माइन्युटमै बकस बापत फलानालाई दिएको, दाइजो बापत होइन छोरी चेलीलाई दिएको भनेर पनि लेख्ने चलन छ। अब हो यो चाहिँ कानुन अनुसार हेर्दा सेयर लगतमा उहाँ 15% भागीदार हुनुहुन्छ। बरु उहाँले के भन्नुपर्छ भने जसरी प्रचण्डले 5000 मात्रै मारेको म जिम्मेवारी लिन्छु, त्यसै गरी यो प्राली भएको हुनाले त्यो प्राइभेट लिमिटेड भनेको सेयर होल्डरको लिमिटेड मात्रै लायबिलिटी हुन्छ भनेको, यसैले म 15% मात्रै जिम्मेवारी लिन्छु चाहिँ भन्नु होइन।
भनेर हात उठाए हुन्छ होइन?
उहाँले नउठाए पनि कानुनले उहाँलाई 15% भन्दा बढीको जिम्मेवारी ठहराउँदैन अहिले।
कानुनमा त उहाँ अब कारवाही पर्ने नै हो, त्यसको लागि वातावरण तयार भएको हो।
अनि होइन, सिधै छ त, उहाँले जहिले पनि नि सहकारीबाट कसैले बिना धितो, उहाँले मैले धितो राखेको देखाउनु नि त भन्नुभएको थियो होइन, धितो नराखिकन लिएको आफैले भनिहाल्नुभयो, धितो नराखिकन लोन लिने त झन् कारवाही हुन्छ। अब धितो राखेकै रहेछ भने पनि राखेको धितोले लिएको लोन नखाम्ने रहेछ, कम धितो ओभर भ्यालुएसन गरेको रहेछ भने पनि मुद्दा लाग्छ। यसमा नेपाल प्रहरीको खाद्यान्न रासन सप्लाई गर्ने मोहन सहानीज्यूलाई कमसल धितो ओभर भ्यालुएसन गरेको भनेर सहकारी ठगीको मात्रै मुद्दा इत्यादि लागेको होइन, उहाँलाई ब्याङ्क ठगीको मुद्दा होइन, उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्यो। भनेको कम धितो राखेर बढी पैसा लिने र नतिर्नेलाई भ्रष्टाचारको मुद्दा लागेको हिजो अस्ति भर्खरै उहाँ 11 वर्ष जेल बसेर निस्किनुभयो होइन।
हजुर हजुर।
अब यसमा धितो नराखिकन लिनु अपराध, धितो नराखिकन लोन दिनु अपराध। त्यो सहकारीको अध्यक्ष जीबीजी स्वयं हो होइन, नतिर्नेका विरुद्ध सहकारीले मुद्दा हाल्ने हो, सहकारीको मुद्दा हाल्ने अध्यक्षमा त्यही जीबीजी हुनुहुन्छ आफूले लगेको। तर सञ्चालक समितिका अरू लेखा समितिका मान्छेहरूलाई पनि पक्राउ गर्नुपर्छ, गर्ने कानुन छ एउटा। अब उहाँले यति भनिसकेपछि नस्वीकारेको त केही पनि छैन, त थाहा छैन मात्रै भन्नुभएको छ, तर स्वीकार त गर्नुभएको छ। 1 करोड चाहिँ त्यसबाट लिएकै हो आफै भन्नुभएको छ।
तर उहाँले एउटा पार्टी घोषणा गर्दा एउटा गजबको उद्घोष गर्नुभएको थियो क्या, जान्नेलाई छान्ने भन्नुभएको थियो। उहाँको स्लोगन अहिले पनि हिट छ र कम्तीमा स्नातक पास गर्नुपर्ने उहाँको पार्टीको सदस्यता पाउनलाई। यहाँनिर दुईवटा कुरा बिग्रियो के, एउटा जान्नेलाई छान्ने भन्नुभयो, उहाँलाई केही पनि थाहा छैन कसरी सभापति बन्नुभयो। अर्को चाहिँ स्नातक गरेर मान्छे खोजिराख्नु भएको छ, उहाँ आफै स्नातक गर्नु भएर रहेछ। यस्तो कन्ट्रोभर्सी कुरा चाहिँ उहाँको पार्टीमा किन लागू भइरहेछ?
होइन नि, उहाँ र अरू पार्टीमा फरकै छैन, बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो यिनीहरू, बेग्ला बेग्लै नाम भएको एउटै पार्टी हो। यसैले केपी ओली नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने, अर्को हाम्रो दुर्गा प्रसाईज्यू नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने, अर्को रवि लामिछाने नपढेको मान्छे पढेकालाई कार्यकर्ता बनाउने। तपाईँले फरक चाहिँ के देख्नु भएको छ कि?
यो दोष चाहिँ कसको हो त? यो पढेकाहरूको हो, कार्यकर्ता बन्न जाने, झोला बोक्न जाने,
होइन, लम्पट कार्यकर्ताहरू, लम्पट लोभी भनौँ न, लोभी। र अर्को कुरा के छ भने एकदमै तपाईँको चाहिँ त्यो सिन्थेटिकमा विश्वास गर्ने, तपाईँको चाहिँ सतहमा विश्वास गर्ने होइन। र यो भिडतन्त्रको एउटा उदाहरण हो, मैले त पहिले पनि भनेको थिएँ। गुदी चाहिँ के हो त? अहिले पनि रवि लामिछानेज्यूले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भन्नुहुन्छ भने म त्यहाँ चौवनी सदस्य पनि नबनिकन
त्यो पार्टीमा जान तयार हुनुहुन्छ।
एकदम प्रणाम गर्छु। अहिले पनि गम्भीर राष्ट्रघात गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्नुहुन्छ भने म उहाँलाई प्रणाम गर्छु। अहिले पनि 18 देखि 26 वर्षसम्मका सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेनाको रूपमा, निर्माण सेनाको रूपमा जोडेर अनि हामीले 2 घन्टा काम लगाएर निःशुल्क स्वास्थ्य शिक्षा र होस्टेल उपलब्ध गराउन सकिन्छ विद्यार्थीलाई। र अघिल्लो वर्ष इन्डियाबाट आएको 57 अर्बको चामल अर्को वर्ष नै रोक्न सकिन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले यही सूत्र प्रयोग गरेर गरेको हो र देश बनायो। यो गर्नुहुन्छ भने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चाहिँ पक्षमा लाग्नुहुन्छ भने, यो खर्चिलो बोजिलो सङ्घीयता अन्त्य गर्न चाहनुहुन्छ भने, यो धर्मनिरपेक्षता अन्त्य गरेर हिन्दू बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ भन्नुहुन्छ भने म उहाँलाई युगको नेता मान्न तयार छु। तर यो सबै मान्नुहुन्न काङ्ग्रेस एमाले माओवादी जस्तै। त्यसैले काङ्ग्रेस एमाले माओवादी मैले त पहिले भनेको थिएँ, भाइ काङ्ग्रेस आयो होइन, भाइ सबभन्दा पहिला मैले प्रयोग गरेको थिएँ त्यो शब्द। हेर्नु अहिले यति मात्रै नै हो। त्यसै नयाँ भनेको ढिलो जन्मेर मात्रै नयाँ हुँदैन, हेर्नु ढिलो जन्मेर मात्रै योग्य र युवा हुँदैन, त्यो त झन् बुढो भयो।
तर एउटा नि सर,
यसैले मैले भनेको थिएँ कालै दारी जुङ्गा भएको वृद्ध मान्छे भनेर।
तर एउटा कुरा नि, कालै दारी जुङ्गा भएको वृद्ध मान्छे होइन विचारले।
देश डुबाएको त यो हो।
तर नि एउटा कुरा, हिजो पत्रकारितामा उहाँ राम्रै जम्नुभयो, ठिक छ, उहाँले एउटा इतिहास पनि बनाउनु भयो, हामी पनि त्यही क्षेत्रमा छौँ, उहाँलाई सम्मान छ। कतिपयले बडो अमिलो कमेन्ट गर्नुहुन्छ, तँ पत्रकार भइस्, तँभन्दा माथि गयो, तेरो रिस भयो, आवेग भयो, डाह भयो, तैँले के गरेका छस् र भन्नुहुन्छ सामाजिक सञ्जालमा केही गर्दा अथवा यहाँहरूसँग ल्याएको अन्तर्वार्ताको मुनि। हामी त्यो उहाँको कुनै रिस डाह आक्रोश केही पनि होइन, आवेग पनि होइन, प्रतिस्पर्धा पनि होइन, उहाँ आफ्नै फिल्डमा हुनुहुन्छ। तर उहाँले हिजो पत्रकारितामा हुँदा जहिले पनि गतिलो नेता खोजिराख्नुभयो क्या, देशले गतिलो नेता पाएन, यी नानीका बा, देउबा, ओलीबा जम्मैले देश बर्बाद पारे, म आउँछु भन्नुभयो, नेता राम्रै खोज्नुभयो। आज पत्रकारिता जगतमा छोडेर चाहिँ उहाँ राजनीति जगतमा आउनुभयो। अस्ति पोखराबाट एउटा राम्रो पत्रकार चाहियो भनेर खोज्दै हुनुहुन्थ्यो। पत्रकारिता जगतमा जाँदा उहाँ राम्रो नेता खोज्नुहुन्छ, राजनीतिमा आउँदा राम्रो पत्रकार खोज्नुहुन्छ। उहाँले के गर्न खोज्नु भएको, के भन्न खोज्नु भएको हेर्नुहोस् त, यो बुझ्नै सकेन कि उहाँको कुरा।
एउटा मान्छे डाक्टर कहाँ गएछ अनि के भनेछ भने, डाक्टर साहब यहाँ थिच्दा यहीँ दुख्छ, यहाँ थिच्दा यहीँ दुख्छ, यहाँ थिच्दा जहाँ थिच्दा त्यहीँ दुख्छ भनेर भनेछ। केही गर्दा रोग पत्ता लागेन, धेरै डाक्टर कहाँ गयो, लास्टमा डाक्टरले के पत्ता लागेछ भने तपाईँलाई यहाँ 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 दुखेको होइन, जहाँ छोयो त्यहाँ दुखेको होइन, तपाईँको समस्या चाहिँ यो औँलाको टुप्पामा छ। यहाँ समस्या भएकोले जहाँ छोयो त्यहीँ तपाईँलाई दुख्छ, जहाँ हेऱ्यो त्यहीँ खराबी मात्रै देख्ने समस्या। म त एकदम पोजिटिभ देखिरहेको छु त। हामी अहिले
एउटा राम्रो पत्रकार पाउनु भएन अरे उहाँले, हिजो राम्रो नेता पाउनु भएको थिएन।
होइन, हिजो उहाँले सही समाचार लुकाउने त मुख्य मान्छे तेरो भाइ मध्येको उहाँ नै हो नि, जसले एमसिसीका समाचार लुकाउनु भयो, जसले राइट टु रिजेक्ट र रिकलका समाचार लुकाउनु भयो, उखु किसानहरूलाई आत्महत्या गर्नुपर्ने स्थितिसम्म पुग्ने गरिकन चाहिँ होइन, शोषक सामन्तका पक्षमा मात्रै समाचार बनाएर सही दुःख परेका मान्छेहरूको उहाँ कहाँ गएको समाचार तपाईँको ब्ल्याकआउट गरेको, उल्टो पीडकहरूको पक्षमा समाचार बनाएको कारणले रुँदै रुँदै फाइल बोकेर म कहाँ आउनेहरू धेरै मान्छेहरू छन्, जसको मैले निःशुल्क रूपमा मुद्दा हेरेर न्याय दिलाएको छु।
तपाईँ आफू चाहिँ
अब आउँदैछु, उहाँहरूले बलात्कृत चेलीहरूको आँखामा पट्टी बाँधेर इन्टरभ्यू लिएर विज्ञापन खोज्नुहुन्थ्यो। आज पनि मुद्दाको बहस थियो सम्मानित सर्वोच्च अदालतमा, बलात्कारपछि हत्या गरिएकी 1.5 वर्षसम्म लास नउठेकी अमृता नेपालीको मुद्दा आज थियो सर्वोच्च अदालतमा, 10 नम्बरमा स्थगितमा पर्यो। हेर्नु, उहाँको लास उठाउन दिनको 1000 को दरले टिचिङ हस्पिटललाई पैसा तिर्नुपर्ने काम म सम्मानपूर्वक नाम लिन्छु। हेर्नुहोस्, अस्ति ललितपुरबाट चाहिँ चुनावमा उठ्नु भएको थियो, हाम्रो पहिला विवेकशील साझामा हुनुहुन्थ्यो उहाँ जेसन वैद्यज्यू, उहाँले 1.5 वर्षको दिनको 1000 को हिसाबले पैसा बुझाएर गरिदिनु भयो।
जेसन,
हामीले निःशुल्क रूपमा जिल्लादेखि सर्वोच्चसम्म मुद्दा लड्यौँ। यस्ता धेरै चेलीबेटीहरू जसको एउटा मुद्दा लड्दाखेरि कति खर्च हुन्छ थाहा छ होइन, रिट हाल्दाखेरि कति हुन्छ, र टिमै लागेर अपराधीलाई जेल पठाएका छौँ। तपाईँको चाहिँ आफ्नै बुवा र हजुरबाले रेप गरेका नानीहरूको मुद्दा लड्न जाँदा हाम्रो गाडी तोडफोड गरिएको छ होइन। यस्ता कैयौँ मुद्दाहरू हामीले गरेका छौँ। तर उहाँहरू अन्तर्वार्ता लिएर हिरो चाहिँ हुनुहुन्थ्यो, त्यो अन्तर्वार्ता देखाएपछि विज्ञापन आउँथ्यो टेलिभिजनलाई र त्यसबाट पैसा कमाउनुहुन्थ्यो, हाम्रो उल्टो खर्च हुन्थ्यो, हाम्रो त भाडा दिएर उल्टो पठाउनु पर्थ्यो। यसरी काम गर्ने मैले म मात्रै भनेको होइन, मलाई त इन्टरभ्यू लिइदिनुहुन्छ र मात्रै जनतालाई थाहा भएको हो। यस्ता धेरै ठुलो वकिलहरूको सङ्ख्या छ।
तर तपाईँ चाहिँ हातै धोएर लाग्नु भएको छ है रविको पछाडि भन्ने आरोप तपाईँमाथि।
हेर्नु है, होइन, होइन
जस्तो उहाँ शालिग्राम पुडासैनीको केसको विषयमा पनि एक्लो यहाँ आक्रमण हुँदा हुँदै पनि ज्यान जोगाएर गएर बहस गर्नुभयो रविको विपक्षमा जस्तो देखियो।
हो,
उहाँको नागरिकता पासपोर्टको विषयमा पनि यहाँ लागिराख्नुभयो, अन्तर्वार्तामा पनि यहाँ बोलिराख्नुहुन्छ, यहाँलाई त सत्तो सराप गरिरहेको हुन्छ नि त, किन यसरी हात धोएर लाग्नु भएको छ?
मलाई त श्रद्धा
रवि लामिछानेको त्यो पपुलारिटीसँग ईर्ष्या जलन भएको हो कि भनेर आरोप लाउँछन् यहाँमाथि, डाहा भएको हो कि हिजोको पत्रकार अब नेता पनि बन्न खोजेको त्यो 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 सेन्टिमेन्ट आफूले खोल्याउन, यही आरोप यहाँमाथि लाग्ने गर्छ है।
र ओके,
यो फोरमबाट आज म यहाँलाई यो खण्डन गर्ने अवसर पनि दिन्छु।
एकदम सही हो। रवि लामिछानेको सबैभन्दा ठुलो समर्थक यो देशमा कोही थियो सुरुदेखि भने म हो। अहिले पनि सबैभन्दा ठुलो समर्थक र प्रशंसक उहाँको हित चिताउने मान्छे कोही छ भने म हो। उहाँका कार्यकर्ताहरूलाई भ्रम छ, पहिला पनि भनेको थिएँ, म नै पहिलो मान्छे हो जसले रवि लामिछानेलाई नेपालको नागरिकतासँग सम्बन्धित कानुन संसारकै सबभन्दा राम्रो छ, त्याग्न पनि पाइन्छ, नेपाल फर्किएर आएर एउटा सानो फारम भरेर मैले पहिला त्यागेको थिएँ, नेपाल आमालाई चाहिँ छोडेको थिएँ, आमा म तपाईँलाई नै सेवा गर्न पैसा कमाउन गएको थिएँ, अब फेरि आएको छु फर्केर सेवा गर्न पाऊँ भनेर एउटा फारम भर्यो भने फेरि नागरिकता पाइन्छ। अमेरिका जुन देश उहाँले छोडेर आउनुभयो त्यो देशको नागरिकता एकचोटि त्यागेपछि फर्केर खुट्टो टेक्न पनि दिँदैन अमेरिका, आजीवन। नागरिकता लिनभन्दा त्याग्न गाह्रो छ अमेरिकाको। पहिला देश छोडेर मात्रै नागरिकता त्याग्ने आवेदन गर्नुपर्छ। त्यो देशको दूतावास मार्फत उसको बारेमा सबै छानबिन गरेर यसलाई विदेशीले प्रयोग गर्न आँट्यो कि आतङ्कवादीहरूको चाहिँ दबाबमा आएर नागरिकता हाम्रो देशको छोड्न आँट्यो कि पत्ता लगाएर मात्रै तपाईँको नागरिकता त्यागेको सर्टिफिकेसन उनीहरूले गर्छन्। हाम्रो यति राम्रो कानुन छ। तपाईँले यो नागरिकता चाहिँ नेपालको लिनुहोस् है, फेरि लिनु भएन भने तपाईँलाई ठुलो समस्या पर्छ भनेर मैले पहिल्यै भनेको हो। म महासचिव, हाम्रो निर्मल पौडेलज्यू अध्यक्ष, हाम्रो रविजी सदस्य भएको मिकोरा नेपाल भन्ने थियो। हेर्नु, मैले राम्रोसँग सुझाव दिएको, मिडिया मार्फत पनि सुझाव दिएको।
हो, यसरी सुझाव दिनु भएन भने तपाईँ त भड्खालोमा पर्नुहुन्छ पर्नुहुन्छ, तपाईँसँग जोडिने अरू मान्छे पनि भड्खालोमा पर्छन्। त्यसैले म चाहिँ तपाईँसँग नागरिकता नेपालको फेरि नलिउन्जेल जोडिन सक्दिनँ भनेको थिएँ। अब मैले भनेकै प्रमाणित भयो कि भएन? त्यो नागरिकता उहाँले फेरि लिनु त पर्ने रहेछ होइन? त्यो नलिकन उहाँसँग जोडिएकाहरू पनि भड्खालोमा परेर मन्त्रीमण्डलबाट फिर्ता आउनु पर्यो। मैले दिएको सुझाव जुन थियो त्यो त एउटा असल तपाईँको मित्रले दिने सुझाव हो नि, होइन र?
मित्रले गर्ने काम
अब हो यो कुरालाई मान्छेहरूले गलत भने। एक्लै त म रविजीको विरुद्धमा मात्रै शालिग्रामको केसमा लडेको होइन नि। यो देशमा बालकृष्ण खाँडको विरुद्धमा एक्लो लड्ने मान्छे थियो कि थिएन? थाहा छ नि, होइन?
हो,
अब यस्ता धेरै केसमा म एक्लै लडेको छु, त्यसमा मलाई गालीले तालीले केही पनि छुँदैन। मैले अहिले यहाँ बोलेपछि म फेरि यो कुरा कहिल्यै सम्झिन्न, किनभने म जे हो त्यो मात्रै कुरा नबनाइकन भन्छु र मलाई सुत्ने बेलामा आनन्दको निन्द्रा लाग्छ। अब अर्को कुरा फेरि आउँछ, हेर्नुहोस्। यति भइसकेपछि उहाँको सवालमा राम्रै राम्रो सुरुदेखि नै अहिलेसम्म पनि सुझाव दिने मान्छे एउटा पत्रकार, एकजना गुथेरी भन्ने पत्रकार हुनुहुन्थ्यो। नेपोलियन बोनापार्टले पुरा संसार जित्दै जाँदाखेरि उहाँलाई जहिले पनि यसलाई मृत्युदण्ड दिनुपर्छ, यो खराब मान्छे हो, यसले गलत गरिरहेछ, यसरी चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ समुद्रमा लगेर बच्चा बच्चालाई फ्यालिरहेछ भनेर लेख्ने एकजना पत्रकार, उहाँ जब सम्राट हुनुभयो नेपोलियन बोनापार्ट, सैनिकलाई आदेश दिनुभयो त्यो पत्रकारलाई मेरो अगाडि जिउँदै लिएर आऊ भनेर, अरूलाई मार्देऊ काट्देऊ भन्थे होइन, तर जिउँदै लिएर आऊ भनेपछि अब एकदम रिसाएको वालालाई चाहिँ आफ्नै हातले मार्ने गर्थे उनले। मलाई पनि नेपोलियन बोनापार्टले आफै मार्ने भएछ भनेर सैनिकले लिएर आउँदा उनी थुरथुर थुरथुर काम्दै होइन, उनको अगाडि चाहिँ सम्राट मलाई चाहिँ एम्पेरर मेरो ज्यान चाहिँ बक्सिस होस्, माफी माग्छु भनेर भनेपछि माफी होइन, तिमीलाई पुरस्कार छ, तिमीले जहिले जहिले मेरो विरोध गर्यौ नि त्यति त्यति बेला तिमीलाई थाहा थिएन, तर मैले करेक्सन गरिरहेको थिएँ आफूलाई र नै म आज यो ठाउँमा छु। तिमीलाई मार्ने भए त म उहिले मारिसक्थेँ, मैले जहिले पनि मलाई करेक्सन गरेर आज म सम्राट भएको छु, अबदेखि मेरो मुख्य प्रेस सल्लाहकार तिमी हौ भनेर नियुक्त गरेका थिएँ कि। असल मान्छेको, महान मान्छेको के हुन्छ भने सत्य कुरा देखाइदियो भने उसलाई दुश्मन ठान्दैन। यसले भनेको ठिकै पनि हो कि के हो, पछि त मैले भनेकै कुरा गर्नु पर्दो रहेछ त, होइन र? यसैले मान्छेले नबुझेको हो, अब व्यक्तिगत होइन, यो त देशको थिति बसाउनका लागि नेपालको नागरिकता त्यागेर गएका मान्छेले संसारको सबभन्दा राम्रो कानुन नेपालमा छ, त्यो के हो भने अरू देशले यस्तो गर्दैन, तिमी विदेश जाऊ, पढ, ज्ञान बुद्धि आर्जन गर, पैसा पनि आर्जन गर, फेरि नेपाल फर्केर आएर नेपाललाई राम्रो बनाऊ होइन, बुवा आमाकै यो देशको मातृभूमिको मात्रै होइन, साँच्चै आफ्नै आमाको पनि सेवा गर्न उमेर छौन्जेल आमाले यहाँ एक्सर्साइज पनि हुन्छ, शरीर राम्रो हुन्छ, काम गर्न सकुन्जेल बाहिर गएर कमाएर लिएर आएर फेरि चरणमा सेवा गर्नका लागि होइन दिने चाहिँ नेपालको कानुनमै छ, अरू देशमा यस्तो छैन।
व्यक्तिगत रिसिपी केही पनि होइन, सुझाव दिनुभएको थियो तपाईँले।
यति गरिदिएको भए के बिग्रिन्थ्यो र, होइन र?
अब नि सर, जस्तो यहाँले ती सबै पृष्ठभूमि पनि भन्नुभयो, यहाँमाथि लाग्ने कुराहरू आज हामीले मजाले यो फोरममा खोल्न पनि पायौँ।
हजुर।
यहाँले दिएको सुझावलाई उहाँले गालीको रूपमा लिन भएन,
अन्तिममा रवि लामिछानेलाई सहयोग गर्ने मान्छे मै हुन्छ फेरि, किनभने म त मनमा केही पनि नराखेर गलतलाई गलत सत्यलाई सत्य भन्ने मान्छे भएको हुनाले हिजो होइन, म त एकदम देशलाई माया गर्ने मान्छेहरू होइन, सबैलाई सुधारौँ भन्ने न हो।
यो सत्य हो। अन्तिममा काम लाग्ने तपाईँ नै हो।
रवि लामिछानेज्यूको सवालमा र यस्तो ट्रेन्ड नबसोस्, नेपाल आउनेले सबै फेरि होइन नागरिकता लिउन्, कानुनमै छ, कानुन मानुन् भन्ने न हो।
अब नि सर, जस्तो म अन्तिम अन्तिमतिर छु, उहाँलाई यो सहकारीको विषयमा त अब तपाईँले उन्मुक्ति हुने ठाउँ कहीँ पनि देख्नु भएन। यहाँ कानुनको पनि ज्ञाता भए हुनाले यो सहकारी ऐन नियम कानुन अनुसार उहाँले जसरी बिना धितो अथवा जनताको पैसा टेलिभिजनमा लगाएर ब्रह्मलुट गर्नुभएको आरोप खेपिरहनु भएको छ, आज कान्तिपुरले त दोषी करार नै गरिसक्यो, उहाँले त्यो मानिराख्नु भएको छैन। अब उहाँले मलाई मान्दैन भनेर पनि भएन, कानुनले त कारवाही त गर्ला। उहाँलाई कस्तो कारवाही हुन्छ,
होइन, कारवाही कस्तो हुन्छ भन्ने बारेमा यसो कारवाही कस्तो हुन्छ भन्ने बारेमा चाहिँ वकिलले बोल्नै हुँदैन, भन्नै हुँदैन।
कसरी हुन्छ कारवाही चाहिँ,
It's a trend on media that subtitle comes होइन कि यति वर्ष रवि लामिछानेलाई कारवाही हुने भन्ने पहिला पहिला पनि यस्तो खालको आएको छ होइन, तर यो चाहिँ राम्रो ट्रेन्ड होइन।
होइन प्रक्रिया के हुन्छ अब त्यो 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 हामी
अर्को के हो भने कारवाही हुने विषय जहिले पनि पीडितहरूले जाहेरी गर्ने एउटा, जसको पैसा खाएका छन् नि उनीहरूले गलत होइन, किन देखिएन?
तर रविले खाएको भनेर त देखिया छैन नि त, देखिसक्यो।
त्यो सहकारीको पैसा उहाँले लिएको त देखियो, देखियो नि, उहाँ भएको कम्पनीको खातामा गएको त देखियो नि।
भनेपछि उहाँ अब दोषी नै हो,
अब हेर्नुहोस् है, होइन अहिलेसम्म त 100% यसमा कुनै हुनै छैन नि।
100% दोषी देखिसक्नुभयो
सुन्नु, कुनै पनि कम्पनीको एमडीले त्यो कम्पनीले कोसँग ऋण लिँदैछ भन्ने थाहा पाउँछ, पाउनुपर्छ, पाएको हुनुपर्छ, पाएकै छ। एक, त्यो कम्पनीमा केवल दुईजना मात्रै सञ्चालक छन्, एकजना एमडी उहाँ, अर्को हाम्रो जीबीजी, होइन?
अध्यक्ष,
त्यो कम्पनीले गरेको निर्णय जहिले पनि कम्पनीको सेयर होल्डरको प्रतिशतको आधारमा त्यति नै प्रतिशतमा जिम्मेवार हुनुपर्छ। दुई, र कम्पनीले गर्ने निर्णयमा मलाई थाहा थिएन भनेर भन्न मिल्ने कुरै भएन। अब यसो भएको हुनाले उहाँले कति चाहिँ तलब पाउँछु भन्नुहुन्थ्यो, त्यो उहाँलाई थाहा छ भनेको कम्पनीले गरेको निर्णय
उहाँ उम्किनै नसक्ने अवस्था हो
उम्किन सक्नुहुन्न, उम्किन सक्ने कुरै भएन नि।
कानुन त।
हो,
तर उहाँको पद प्रतिष्ठा र उहाँको पपुलारिटीले जस्तो उम्किहाल्ने अवस्था देखिन्छ।
होइन त्यो त
यहाँनिर जोडौँ न, ललिता निवास काण्डमा चाहिँ माधव नेपाल र बाबुरामहरूलाई त्यत्रो आरोप लाग्यो, दोषी जस्तै देखिए, उम्किहाले। भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूले जेल पठाएका मान्छे पनि निस्किहाले।
होइन।
देश यस्तो छ सर,
यसो छ, हामीले जेल पठाएका मान्छे पनि उम्किए, अझै पनि अख्तियारको प्रमुखलाई नै जेल हाल्नुपर्ने हो। उनी पनि भुटानी शरणार्थी काण्डमा त मैले त मागै गरेका थिएँ बहस गर्दाखेरि, होइन? अब बालुवाटारको जमिन खाने मान्छे नै सर्वोच्चका न्यायाधीश छन्, होइन र?
हो।
संसदीय व्यवस्थाको विशेषता यही हो। र एकचोटि गृहमन्त्री भइसकेपछि अरू तपाईँ र मेरो हकमा यस्तो थियो भने यति बेला जेलमा हुन्थ्यौँ हामी, यति बेला हामी हिरासतमा हुन्थ्यौँ।
तपाईँहरूमा जेलमा हुन्थ्यौँ यति बेला,
किनभने अध्यक्ष त्यही कम्पनीको फरार छ, बच्नै नसक्ने भएर एमडीलाई केही पनि हुँदैन।
एमडीलाई केही पनि हुँदैन। अनि अर्को कुरा यहाँ बहसै दबाएको कुरा जोड्छु है सर म।
अब
जस्तो रवि लामिछानेले जुन टेलिभिजन सुरुवात हुँदा उहाँको गुडविल बेच्नुभयो अथवा उहाँ देखेर नै त्यो ग्यालेक्सी फोके सुरु भयो, तारे होटलमा 1 करोड रुपियाँ खर्च गरेर त्यसको उद्घाटन भयो, त्यहाँ पनि यही सहकारीको पैसा पक्कै होला। 15 जना कर्मचारीले खाने तलब उहाँ एक्लैले खानु रहेछ के, त्यति तलब सुविधा पाउनु भएको थियो, गाडी पनि करोडौँको चढ्नु भएको थियो। भनेपछि उहाँलाई कहीँ जोडिँदैन यसको त्यो सहकारी डुब्दा अनि जीबी अब डुब्दैछन् भन्ने थाहा पाएर उहाँ राजनीतिमा हाम फाल्नुभयो, यसको हिस्सेदार उहाँ हुनुपर्छ कि पर्दैन? यो कोणबाट किन बहस हुँदैन?
हिजो ब्याङ्क लुट्नेहरू र आज सहकारी लुट्नेहरू त एउटै हुन् नि, होइन? अघि नै मैले भने कि यो सबै बच्नका लागि नै एकचोटि गृहमन्त्री भएको हो, सबैलाई लुकाउनका लागि, प्रभावमा पार्नका लागि। अर्को हामीले प्रष्ट देखिरहेछौँ, यस्तै केसमा योभन्दा अगाडि युनिटी लाइफको केसमा कसैको जाहेरी नै नपरिकन पहिला प्रहरीले गएर कम्पनीमा ताला लगाइदिएको हो। त्यहाँ जनताले उठाएको पैसा, जनताले जम्मा गरेको पैसा दुरुपयोग भयो भनेर अनि पक्राउ परिसकेपछि धेरैको जाहेरी दरखास्त पर्यो। हेर्नु है, प्रहरीले ताला लगाइसकेपछि उनीहरूलाई खोज्न थालिसकेपछि मात्रै जाहेरी पर्यो। यो के हो भने प्रहरीले मिडियामा आएका कुराहरूलाई पनि लिगल नोटिसको रूपमा लिएर प्रतिवेदन तयार गरेर अनि कारवाही अगाडि बढाउन सक्छ। तर हामी कहाँ सबैभन्दा मुख्य कुरा अघि भने जस्तो उहाँको दोष केही पनि छैन। उहाँको दोष जसको पैसा उहाँले खानु भएको छ र दुरुपयोग गर्नुभयो, त्यो पैसा जसको खत्तम भयो, पैसा जम्मा गर्ने तिनै जनताको दोष छ। तिनीहरूले तिनको फोहोर पनि खान तयार छन् र तिनीहरू उजुरी गर्न तयार छैनन्।
उजुरी नदिनु,
तिनीहरूले भगवानलाई चढाएको कुरा फेरि कसरी फिर्ता लिनु भनेर तपाईँलाई नै चढायौँ भनेर भनिरहेका छन् भने यसमा हाम्रो टाउको दुखाइ के छ?
हाम्रो टाउको दुखाइ किन? तर दुर्गा प्रसादले त ठिक कुरा गरेर रहेछ नि, बैङ्क तथा वित्तीय संस्थाको आडमा पैसा खाएर जनतालाई बर्बाद पारेको कुरा त सत्य बोलेर रहेछन्, तर यी नेता भनाउँदाहरूले नै खाएको कुरा चाहिँ उनले पनि बोल्न सकेका थिएनन् है।
तर कोही पनि हो, एकदमै सही हो, उनले पनि बोल्न सकेका थिएनन् र उनी आफै पनि फेरि एउटा केही न केही रकमहरू लिएर नतिर्नेमा त पर्नु नै हुन्छ, होइन?
कोही बैङ्क ठग्ने, कोही सहकारी ठग्ने, अनि यस्ता मान्छेहरू नेतृत्वमा स्थापित हुने,
हो। अब सबै हेर्नु, ब्याङ्क ठग्ने, ब्याङ्क लुट्ने, सहकारी ठग्ने, सहकारी लुट्ने,
मान्छेको टाउका काट्ने, मान्छे मार्ने, प्लेन हाइज्याक गर्ने, राजनीतिमा स्थापित हुन त यस्तो गर्नु पर्दो रहेछ नि।
यी अब यसले रवि लामिछाने लगायत अरूको फेरि योग्यता बढेको छ नेता हुने। नेपाली नेतालाई, नेपाली जनतालाई यस्तै नेता चाहिने हो, अनपढ तर छट्टु, धर्मकर्म नमान्ने, विदेशीको एजेन्ट हो। यस्तै नेता नै नेपाली जनताका प्रिय नेता हुन् र यी जनतालाई यस्तो अझै धेरै हुनुपर्छ।
र यिनीहरूकै कारणले कहिल्यै पनि यस्तो छट्टुहरू चाहिँ कानुनी दायरामा पर्दैनन्, परे भने पनि उम्किन्छन्। यो सबै हुनुको पछाडिको कारण भनेको संसदीय व्यवस्था भनेकै छलछामको अर्को व्यवस्था हो, त्यसको पर्याय नै त्यही हो। यसैले हामीले व्यवस्थामा नै एकदमै प्रश्न उठाउन जरुरी छ, जरुरी छ।
फेरबदल गर्न जरुरी छ। अब नि सर अन्तिममा छु म, जस्तो उहाँले यति गर्दा पनि उहाँले जनताको साथ त पाइराख्नु भएको छ। बुटोल, नारायणघाट बुटोल त्यति लामो यात्रा, त्यो धुलाम्य यात्रा अहिलेसम्म कुनै नेताले नगरेको भनेर उहाँको पार्टीले चाहिँ प्रचार प्रसार गरिरहेछ। नेपालका कुनै नेता पनि सायद त्यति लामो पैदल दूरी हिँडेका छैनन् होला। महात्मा गान्धी हिँड्दै गरेको तस्बिरसँग तुलना गरेर उहाँको तस्बिर राखिएको छ। जनताको काम, जनताको पीडा सुन्ने नेता त रहेछ नि। सबै नेता माथिबाट उडेर जान्छन्, त्यो धुलाम्य बाटोमा त्यो हिम्मत त उहाँले गरे हो नि। राम्रो कामको त राम्रै सराहना गरौँ न सर।
बिचराको अल्पज्ञानको दया बाहेक केही गर्न सकिँदैन। जसले महात्मा गान्धीसँग तुलना गर्छन्। महात्मा गान्धीले व्यवस्था रेजिम चेन्ज गर्ने यात्रामा हिँड्नु भएको थियो, थाहा छ नि।
हो
महात्मा गान्धीले उनीभन्दा अगाडिका शासक जस्ता थिए त्यस्तै बन्न हिँडेको थियो।
थिएन।
धुलो मैलो भएर काम गरिरहेको हर्क साम्पाङको फोटोसँग त्यो हरिलठक जस्तो बाटोमा ठमठम हिँडिरहेको फोटोको तुलना हुन्छ? हुन्छ। संसारको सबभन्दा कुरूप तस्बिर त्यो थियो जुन दिन देशको नागरिकता दिने मन्त्रालयको मन्त्री नै नागरिकता नक्कली रहेछ भने फेरि नागरिकता लिन सिडिओ कार्यालय पुगेको दिनको फोटो आयो नि, वाह यस्तो हुनुपर्छ नेता, आफै नागरिकता लिन गयो भनेर तिनको फोहोर खाने कार्यकर्ताले फेरि यसो भनेर भने त्यो संसारको सबभन्दा कुरूप तस्बिर थियो।